एमालेको मेची महाकाली अभियानको क्रममा सप्तरीमा सोमबार भएको गोलीकाण्डको यतिखेर सर्वत्र भर्सना भइरहेको छ र विशेष गरी यो गोलीकाण्डको दोष एउटा दलले अर्को दललाई लगाइरहेका छन्। नेकपा एमालेको एक खालको अहङ्कार र मधेसी मोर्चाको निषेधको राजनीतिको कारणले यो घटना भयो भन्नेहरू पनि छन्। सरकारले एक खालको स्पष्ट ढङ्गबाट एक खालको काम गर्न सकेन र सरकारको लाचारीको कारणले पनि सप्तरी जस्तो घटना घट्यो भन्नेहरू पनि छन्। तर यस्तो घटना नेपालको इतिहासमा यो पहिलो पटक भने होइन। 62-63को आन्दोलनपछि पनि विशेष गरी तराई मधेसमा यस्ता खालका घटनाहरू पटक पटक घटिरहेका छन्। राजनीतिक दलहरूले एक अर्कोलाई आरोप लगाए पनि अन्तत ज्यान जाने भनेको सर्वसाधारण जनताको नै हो। तर पनि राजनीतिक दलहरू जुन ढङ्गबाट संवेदनशील हुनुपर्थ्यो, जिम्मेवारपूर्ण हुनुपर्थ्यो, त्यो भने हुन सकिरहेको छैन। सप्तरी गोलीकाण्डको वास्तविक दोषीको र यस्ता घटनाहरू दोहोरिन नदिनको लागि अब के गर्नुपर्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता सांसद एवं पूर्व मन्त्री कर्ण थापा र सद्भावना पार्टीका सहमहामन्त्री देवेन्द्र यादव। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
कर्णजी, अब यो आरोप प्रत्यारोपमा उत्रिनु भएको छ तपाईँहरू, होइन? यतिखेर नेकपा एमाले सम्पूर्ण दोष के मधेसी मोर्चालाई के सरकारतिर लगाइरहेछ, सरकारले के एमालेलाई के मधेसी मोर्चालाई दोष लगाइराखेको छ, होइन? मधेसी मोर्चाले नेकपा एमालेको कारणले र सरकारको कारणले भनिराखेको छ। यो एक अर्कोको दोषारोपण, होइन? तपाईँहरूको बिचको यो खालको दोहोरी चलिराखेको स्थिति छ। तर सर्वसाधारण मान्छे मारिएका छन्, सर्वसाधारण नागरिक घाइते भएका छन्, उनीहरूको जिन्दगी, उनीहरूको परिवारको सवाल कसैलाई मतलब छैन।
सबभन्दा पहिलो कुरा यहाँ आरोप प्रत्यारोपको कुरा होइन। नेकपा एमाले फागुनको 21 गतेदेखि चैत्रको 5 गतेसम्मको मेची महाकाली राष्ट्रिय अभियान एक महिनाभन्दा अगाडिदेखि तय गर्यो र त्यसको स्पष्ट उसले आफ्नो उद्देश्य पनि बताएको छ कि हामीले 2072 सालमा संविधान जारी गर्यौँ। त्यो संविधानका बारेमा विभिन्न प्रकारका अफवाहहरू छन्, भ्रमहरू छन् र आफ्ना प्रकारका बुझाइहरू पनि होलान्। नेकपा एमाले संविधानमा कस्ता कस्ता व्यवस्थाहरू भएका छन्, त्यसले जनतालाई कसरी अधिकार सम्पन्न बनाएको छ, त्यसको प्रक्रिया र विधिहरू के हो, एउटा मूल उद्देश्य संविधानका आधारभूत विषयवस्तुहरूलाई जनताका बीचमा लिएर जाने त्यसको मूल कार्यक्रम थियो। अर्को नेकपा एमालेको सरकार बनेको थियो र त्यो सरकार केपी ओलीको नेतृत्वमा बनेको थियो र त्यस बेलामा मलाई भन्नुहोस् पहिले
यो कर्णजी, तपाईँलाई राम्रोसँग थाहा थियो मधेसी मोर्चा यसै विशेष गरी मधेसमा नेकपा एमालेप्रति अलिकता वितृष्णा बढिराख्या भन्ने तपाईँलाई जानकारी थियो?
राम्रोसँग जानकारी थियो र त्यसलाई हामीले स्पष्ट गर्नका निम्ति नै यो कार्यक्रमको आयोजना गरिएको थियो।
स्पष्ट भयो नि, होइन? वितृष्णा रहेछ नि त।
वितृष्णा यस प्रकारले जो प्रकट भएको छ यो अलोकतान्त्रिक छ, यो मानवाधिकारका विरुद्धमा छ, यो आततायी घटना हो र यो अपराधी घटना हो। यो भनेको कुनै राजनीतिक प्रकारको प्रकृतिको घटना यो होइन। त्यसैले म तपाईँलाई के भन्दै थिएँ भने यो त हामीले पहिल्यैदेखि नै तय गरेको कार्यक्रम थियो। त्यो कुनै एउटा ठाउँ विशेषमा थिएन, त्यो मेचीदेखि महाकालीसम्म थियो। 15वटा ठाउँमा हामीले आमसभाहरू गर्ने भनेका थियौँ र 13 दिने कार्यक्रम थियो।
ल म सिधै भन्छु, सप्तरी घटनाको दोषीको
र अहिले तपाईँले जे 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 दोषी जसले नेकपा एमाले शान्तिपूर्ण ढङ्गले आमसभा गरिरहेको थियो, आमसभा पहिले निर्धारित भएको ठाउँभन्दा बाहिर, त्यो पनि राजनीतिक दलको सहमतिले, त्यहाँ जब मधेसी मोर्चा लगायतका दलहरूले जहाँ हामीले कार्यक्रम गर्ने खुला मञ्चमा भन्न भनेका थियौँ रङ्गशालामा, त्यो ठाउँमा नगरिदिनुहोस्, तपाईँहरू अन्यत्र गरिदिनुहोस् भनेर उहाँहरूकै आग्रहमा प्रशासनमा बसेर राजनीतिक सहमतिले गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा कार्यक्रम तय भएको थियो।
औद्योगिक क्षेत्र,
त्यो पनि सहमतिले। नेकपा एमालेको कार्यक्रम त्यहाँ गर्ने थिएन कार्यक्रम।
त्यही त मैले सोधेको छैँ, मधेसी मोर्चा हो दोषी?
भनेपछि यति गरेर पनि अनि कुनै अनि जसले अर्को कार्यक्रममा आएर हिंसात्मक ढङ्गले आक्रमण गर्छ, पेट्रोल बम हान्छ, लाठी हान्छ, ढुङ्गामुढा गर्छ, अनि दोषी को हुन्छ?
ल, सद्भावना पार्टीका सहमहामन्त्री देवेन्द्र यादव, तपाईँहरूले निषेधको राजनीति गर्नुभयो, होइन? अरूको एउटा राष्ट्रिय दलको आफ्नो कुरो भन्न गएको थियो मधेसमा, तराईमा, त्यहाँ निषेधको कार्य राजनीति गर्नुभयो, ढुङ्गामुढा भयो, पेट्रोल बम हानियो, गुलेली प्रयोग भयो भन्ने कुरो आयो।
सबभन्दा पहिले म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। तपाईँले जुन क्वेसन मलाई तेर्स्याउनु भयो, do you have any credential evidences for that? कुनै तपाईँसँग प्रमाण छ कि मोर्चाले निषेधको राजनीति गरेछ भने कुनै अथेन्टिक प्रमाण छ?
ए तपाईँ अब मुद्दा लड्दै हुनुहुन्छ, प्रमाण भएर जित्ने हार्ने कुरो
अफकोर्स हामीले कुनै कुराको डिस्कसनमा कुनै कुरालाई ल्याउँछौँ भने हामीले कुनै कुरा बोल्दाखेरि हामीसँग पुष्ट प्रमाण हुनुपर्छ।
छ त, प्रमाण आइराखेको छ त्यहाँ।
कसरी?
हिंसात्मक घटना गर्ने खालको तयारी भएको, लाठी जुलुस निकालिएको, ढुङ्गा मुढा भएको, गुलेले हानिएको, पेट्रोल पम्प हानेको, बमहरू फेला परेको, होइन?
यस, स्टेटको कुनै एजेन्सीले यो कुरा भनेछ? राज्यको कुनै एजेन्सीले यो कुरा ल्याएछ?
होइन, राज्यको कुरा मात्रै नसुन्नु न, राज्य आफै लाचारी छ, राज्य आफै लोकतान्त्रिक छैन, राज्य टाउको र छातीमा गोली हानिरहेछ।
होइन। राज्य लाचारी कसरी हुन सक्छ? राज्यको जिम्मेवारी हो देश हाँक्नु, राज्यको जिम्मेवारी हो देश हाँक्नु। राज्य कसरी लाचार हुन सक्छ? यत्रो नेपाली जनताले बनाएको राज्य,
अनि नेपाली जनताको सुरक्षा त राज्यले गर्न सकेन नि त यतिखेर। मधेसी जनताको सुरक्षा गर्यो, चारजनाको ज्यान कसरी गयो?
म भेरी क्लियरली भन्छु, मोर्चाले कुनै पनि यस्ता खालका अभिव्यक्ति या कुनै खालको विज्ञप्ति जारी गरेका छैन कि एमालेलाई हामी निषेध गर्दछौँ मधेसमा जानलाई।
विज्ञप्ति जारी गर्नै पर्छ भन्ने छ भने
र त्यस्ता कुरा गर्ने भएको भए त्यो यात्रा उहाँहरूको झापाबाट सुरु भएको छ नि त, खोइ त त्यहाँ त केही भएन।
सुन्नुहोस् न, एउटा दल
सुन्छ, सप्तरीमा पनि उहाँ जसरी भन्नुभयो गजेन्द्र सिंह चोकमा त उहाँ पुग्नु भएको छ, औद्योगिक क्षेत्रमा एमालेका नेताहरू त्यहाँ पुगेर भाषण पनि गर्नुभएको छ। भाषण गरेर हिँड्दाखेरि उहाँहरूको इसारामा उहाँहरूको आक्रमण कहीँ पनि भएको छैन।
त्यतिखेर आक्रमण हुन लाग्यो,
तपाईँहरूसँग धेरै अडियो र भिजुअल छ, I think होइन, तपाईँहरूसँग धेरै अडियो र भिजुअल छ।
मधेसी मोर्चाका कार्यकर्ताहरू
Can you prove me any audio and visual? त्यहाँ हजारौँ पत्रकार थिए, 16,000 सुरक्षाकर्मी थिए त्यहाँ।
ए अडियो भिजुअलबाट प्रुफ भएन भने सबै गलत हुन्छ, आँखाले नदेखेको कुरो सबै गलत हुन्छ।
हेर्नुहोस्, आजको दिनमा हात हातमा मोबाइल छ। त्यहाँ युएमएलका पनि क्याडर्स थिए, स्टेटको पनि सेक्युरिटी एजेन्सी थिए, जुन एजेन्सीले जबकि सप्तरी गोलीकाण्डको दोषी एमाले पार्टी हो, जसले मधेसमा गएर मधेसी जनतालाई भुट्नलाई राजनीति गर्न खोजेको हो।
भनेपछि दोषी को सप्तरी गोलीकाण्डको? आधार छ तपाईँसँग? कस्तो युक्ति राख्यो?
अफकोर्स जब कमन पिपुल्सले जहाँका समुदायले तपाईँलाई मन पराउँदैन, तपाईँलाई हात जोडेर भन्छ मेरो घरमा नआइदिनुहोस्, तर तपाईँ जबरजस्ती उसको घरमा गएर गाली बेइज्जती गर्नुहुन्छ भने
ए एमालेको घर होइन सप्तरी, एमाले जान पाउँदैन।
एमालेको घर होइन भनेको मेरो भनाइ यो हो कि एमाले त्यहाँका व्यक्तिहरूले, त्यहाँका मेजोरिटी अफ पिपुल्सले एमालेलाई मन पराएन कि
एमाले जित्या छैन त्यहाँबाट अघिल्लो संविधान सभाको निर्वाचनमा।
जित्नु हार्नु आफ्नो ठाउँमा हो। पिपुल्सले के भन्छ त्यो तपाईँले मान्नुपर्छ। त्यहाँका पिपुलको अपेक्षा के थियो, आकाङ्क्षा?
जनताले निषेधको राजनीति गरेका छन् कि तपाईँहरू जस्तो नेताले सिकाउने हो यो निषेधको राजनीति?
हामीले निषेधको राजनीति सिकाएको होइन, हामी सिधा भनिरहेछौँ राजनीति गर्ने हो भने जनताको लागि हो। जब जनताले भनिरहेछ मेरो घरमा नआऊ भनेर जबरजस्ती जानु र त्यहाँ हत्या हिंसा फैलाउनु भनेको अपराध बाहेक अरू केही होइन।
ल हस्,
र एमाले पार्टीले अपराधै जघन्य अपराध गरेको हो।
कर्णजी तपाईँ भन्नुहुन्छ मधेसी मोर्चा पहिलो दोषी हो, यहाँ देवेन्द्रजी भन्नु भएको छ एमाले दोषी हो सप्तरी गोलीकाण्डको। दोषी चाहिँ को हो? सत्य चाहिँ कसले बोले हो?
त्यो उहाँले भने जस्तो मूर्खतापूर्ण तर्क गर्ने हो भनेपछि त त्यसको त अनन्त बहस हुनसक्छ र त्यो कहीँ पनि पुग्दैन। उहाँलाई जानकारी गराउँ, उहाँ प्रमाणको कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँ हामी आफै उपस्थित भएका छौँ, हाम्रो शीर्षस्थ नेतृत्व उपस्थित भएको छ र ठाउँ ठाउँमा उहाँहरूले विरोध एउटा कुरा हो, राजनीतिक विरोधलाई हामी अन्यथा मान्दैनौँ। नेकपा एमाले पहिलेदेखि नै के कुरा स्वीकार गर्दै आएको छ भने हरेक राजनीतिक पार्टीका आफ्ना मान्यताहरू हुन सक्छन्, दृष्टिकोणहरू हुन सक्छन्, विश्लेषणहरू हुन सक्छन्। ती विश्लेषणहरू जनताका बिचमा लिएर जाने स्वतन्त्रतापूर्वक, त्यसका निम्ति नै नेकपा एमाले आजदेखि होइन 2006 सालदेखि लडाइँ लडेर त्यो अधिकार प्राप्त गरेको राजनीतिक पार्टी हो।
तर सुन्नुहोस् त, तपाईँको यो औपचारिक तर्क हो,
अनि सुन्नुहोस्, उहाँले जो कुरा गर्दै हुनुहुन्थ्यो जनताको के अरे मधेसका मेजोरिटी जनता, उहाँले मेजोरिटी भने के हो?
रुचाइराखेका थिएनन्, नेकपा एमालेलाई रुचाइरहेका थिएनन्।
उहाँले भनेका भरमा उहाँका मुखमा आएको मेजोरिटी भने मेजोरिटी हो? मेजोरिटीलाई जाँच्ने आधार के हो? त उहाँहरूलाई घर घरमा भन्नुहुन्छ, मधेस भनेको उहाँको घर हो, नेपाल भनेको तराई, पहाड, हिमाल, यो हाम्रो भौगोलिक स्थिति हो र कुनै पनि ठाउँ कसैको पनि हुँदैन, न पहाड कसैको हो, न हिमाल कसैको हो, न तराई कसैको हो।
तर सुन्नुहोस् न कर्णजी, सुन्नुहोस् त, तर तराईमा यतिखेर
अनि हामीले के भनिरहेका छौँ भने हामीले जब कार्यक्रम गऱ्यौँ, हामीले आफ्ना दृष्टिकोण राख्यौँ, नेकपा एमालेका आफ्ना विश्लेषणहरू छन्, विचारहरू छन्, कसैलाई जबरजस्ती गरिएको छ, त्यो ल्याइएको छ कि उहाँले घर घर भन्नुहुन्छ? कसको घरमा गयो? नेकपा एमाले कसैका घरमा गएको छ? नेकपा एमाले सार्वजनिक ठाउँमा गएको छ र उसले यो हाम्रा कार्यक्रम के हुन् भनेर महिनौ दिनदेखि हामीले कार्यक्रम तय गरेका छौँ। त्यहाँ
एउटा तर्क गर्नुभयो नि देवेन्द्रजीले, अरूले पनि गरेका तर्क हो, मधेसमा एमालेप्रति, सुन्नुहोस् त कर्णजी, म एउटा प्रश्न राख्नै पर्छ, मधेसमा एमालेप्रति वितृष्णा बढेको अथवा एमाले संविधान संशोधन गर्न नदिएर मधेसको माग संविधानमा इन्क्लुड गर्न नदिएको भन्ने विश्लेषणको पृष्ठभूमिमा मधेसका राजनीतिक दलहरूले जे आरोप लगाइराखेका थिए एमालेलाई, त्यो आरोपको आधारमा त केही त्यहाँ जनताले नेकपा एमालेप्रति हेर्ने दृष्टिकोण त नकारात्मक थियो नि।
गाडीहरूमा चढेर जाने कुरा भएको छ, मोटरसाइकलमा चढेर जाने कुरा भएको छ।
यो बेलामा जबरजस्ती एमाले दल बल सहित गएको त हो त, किन गएको?
त नकारात्मक थिए भने को जनता नकारात्मक थिए भने हामीले स्पष्ट पार्ने अवसर हुँदैन लोकतन्त्रमा।
देखियो नि त, सप्तरीमा देखियो नि त,
लोकतान्त्रिक व्यवस्थामा कुरा के हुन्छ भने उहाँहरू अहिले जो मधेसी मोर्चा भन्नुहुन्छ उहाँहरूको कुनै एउटा सीमा त छैन, बाउन्ड्री त छैन, यो बाउन्ड्रीभित्र मात्रै काम गर्ने त भन्ने छैन। उहाँहरूले गएर त मुगुमा कार्यक्रम गरे हुन्छ, हुम्ला जुम्ला कार्यक्रम गरे हुन्छ, कैलाली गएर कार्यक्रम गरे हुन्छ।
होइन? परिस्थितिको आकलन गर्न पर्थ्यो नि त एमाले।
होइन, हामीले परिस्थितिको मूल्याङ्कन गर्ने भनेको नेकपा एमाले एउटा राजनीतिक दल हो, यो देश चलाइसकेको राजनीतिक दल हो, लामो समयदेखि लोकतान्त्रिक आन्दोलनमा सङ्घर्ष गरेको राजनीतिक दल हो।
हो, त्यही त हो नि, तीन तीनजना प्रधानमन्त्री जानुभएको थियो त्यहाँ, होइन?
उहाँहरूले कुनै ठाउँमा एक ठाउँमा गएर त्यहाँ ढुङ्गामुढा गरेका भरमा, त्यो पेट्रोल बम हानेका भरमा एमाले कहीँ लुकेर भागेर हिँड्नुपर्ने त्यस्तो पार्टी हो?
सुन्नुहोस् त कर्णजी, एमालेको वास्तविकता के हो भने एमालेको अहङ्कार, दम्भ, मधेसी मोर्चाको निषेधको राजनीति, त्यसको परिणाम सप्तरी घटना, 4 जनाको मृत्यु, 13 जना घाइते।
कसरी दङ्ग? तपाईँले म भन्छु दम्ब कसरी? कुनै जनताका बिचमा आफ्ना विषयवस्तुहरू राख्नका निम्ति आमसभा गर्नु, नेकपा एमाले कुनै हतियार प्रयोग गरेको छ?
म सिधा भन्छु जनता, म एउटा सिधा
कुनै हतियार प्रयोग गरेको छ?
म रोक्छु है त, म आउँछु तपाईँकहाँ।
प्लिज,
ल,
तपाईँ आउनुहोला, तपाईँले भन्नुहोला, नेकपा एमाले काँकडभिट्टाबाट कार्यक्रम सुरु गर्यो, कसैले हतियार बोकेको छ?
मैले अहङ्कारको कुरा गरेको छु, अहङ्कारको लागि हतियार चाहिँदैन भने।
त्यो अहङ्कार हो। राजनीतिक दलले लोकतान्त्रिक के अरे परिपाटीभित्र आफ्ना आमसभाहरू गर्नु, आफ्ना कार्यकर्ताहरूलाई आह्वान गर्नु, जनतालाई आह्वान गर्नु, हाम्रा विषयहरू यी हुन् भन्नु, त्यो अहङ्कार हो।
ल हस्, म रोक्छु। ल, ठ्याक्कै रोकेँ कर्णजी। देवेन्द्रजी, एउटा राजनीतिक दल मधेसमा, पहाडमा, हिमालमा जहाँ पनि जान पाउँछ नि, होइन? आफ्नो विचार लिएर गएको छ, लड्नको लागि गएको छैन, भिडन्त गर्नको लागि गएको छैन, होइन?
of course of course of course of course,
तर मधेसी मोर्चाले त्यहाँ ठाउँै रोक्ने, ठाउँ ठाउँमा जहाँ कार्यक्रम गर्ने भनेको थिए, राजविराजको जुन ठाउँमा कार्यक्रम गर्ने भनेको थियो नेकपा एमाले पूर्व निर्धारित कार्यक्रम सारेर करिब 3 किलोमिटर औद्योगिक क्षेत्रतिर लगेको अवस्था थियो। जुन रुटबाट जाने भन्ने थियो त्यो रुट परिवर्तन गरिरहेको थियो। के का लागि गरिरहेको त भन्दा त्यो सम्भावित भिडन्तलाई टार्नको लागि गरिरहेको।
बिल्कुल।
तैपनि त भिडन्त भइछाड्यो नि त, तैपनि त त्यहाँ एक खालको त्यो हिंसा भइछाड्यो नि त।
यो त सिधा कुरा हो कि म तपाईँलाई भन्छु, आम जनता उनका विरुद्धमा थिए भन्ने कुरा एमालेका शीर्ष नेतादेखि लिएर राज्यको सेक्युरिटी एजेन्सीदेखि लिएर राज्यलाई राम्रोसँग थाहा थियो कि नेपाल आम जनता चाहिँ विरोधमा छन्।
यसमा दोषी को त? ल, आम जनता विरोधमै भए पनि हिंसै गर्नुपर्छ, भिडन्तै गर्नुपर्छ।
हिंसा कसले गर्यो? होइन, भिडन्त भएकै होइन त्यहाँ। तपाईँ भिडन्त भनिराख्नुहुन्छ, धेरै मिडियाले आज भिडन्त भिडन्त भन्छ। अडियो भिजुअल छ, चाहनुहुन्छ भने म अहिले अन गरेर देखाइदिन्छु तपाईँलाई। निहत्था जनतालाई, गाउँको खेतमा बसेको मान्छेलाई सुरक्षाकर्मीले लखेटी लखेटी गोली हानेको छ।
त्यसो भए दोष त सुरक्षाकर्मीको रहेछ नि त, सरकारको रहेछ नि त। तपाईँ एमालेलाई लगाउँदै हुनुहुन्छ फेरि।
होइन, सुरक्षाकर्मीले हानेको हो गोली, त्यसमा कुनै डाउट छैन।
अनि एमालेको आदेशमा हाने होइन होला, गृह मन्त्रालयको आदेशमा हाने होला। संसदीय व्यवस्थामा छौँ हामी, प्रधानमन्त्री सर्वेसर्वा कार्यकारी अधिकारसहित बस्नु भएको छ, उहाँले गर्दा भए होला।
तर कारक तत्त्व भने, यो घटनाको कारक तत्त्व भने एमाले पार्टी नै भयो। गर्ने त वास्तवमा राज्य पक्षले नरसंहार गरेकै हो, त्यसमा कुनै डाउट छैन।
तपाईँको दलसहित मधेसी मोर्चाका थुप्रै दलले राज्य पक्ष भन्नुभयो, सरकारको समर्थन गरिरहनु भएको छ, भर्खरै समर्थन फिर्ता लिने कुरा गर्नुभयो, होइन?
यस,
अहिले पनि हिजोसम्म तपाईँहरू सरकारमै हुनुहुन्थ्यो, कुर्सी लिएर नबसे पनि, अनि सरकारमा पनि बस्ने, यता आफू सरकारी पनि बन्ने, उता सामान्यभन्दा सामान्य जनतालाई उचालेर उहाँहरूको हत्या हिंसा गर्ने वातावरण पनि बनाउने, यो तपाईँहरूको दोहोरो चरित्रको उद्देश्य के हो?
हेर्नुहोस्, मधेस, मधेसी जनता र मधेसका राजनीतिक दल यो देशमा लोकतन्त्रलाई स्थापना गर्नमा सबभन्दा ठुलो योगदान कसैको छ भने त्यो मधेसको हो र मधेसका जनताको हो र मधेसको राजनीतिक दलको।
अब के
मधेसले लोकतन्त्रमा विश्वास गर्छ, मधेस कहिले पनि हतियारको राजनीतिमा विश्वास गर्दैन। मधेसले यो संविधान जनता होइन, राजनीतिक दलका पनि म कुरा गर्छु, राजनीतिक नेताको पनि म कुरा गरिरहेको छु।
मधेसका जनताको कुरा त्यो होला, मधेसका नेताको कुरो के हो?
जति पनि दल स्थापना भएको छ मधेसमा, लोकतन्त्रलाई संस्थागत गर्नलाई भएको छ र मधेसी जनताले लोकतन्त्रमा विश्वास गर्छ, पार्टीले लोकतन्त्रमा विश्वास गर्छ। त्यसैले उसले चाहिँ जहिले पनि लोकतान्त्रिक प्रविधिबाट होइन, प्रविधिबाट, सिधा म भन्छु, प्रविधिबाट चाहिँ संविधान संशोधन खोजेको हो।
देवेन्द्रजी, तपाईँको तर्क कानुनी मिलेन भने सुन्नुहोस् न, तपाईँहरू के भन्नु भएको छ भने सुरक्षाकर्मीले त्यतिखेर गोली हान्नु आवश्यक थिएन, तर पनि गोली चलायो भने भन्नुहुन्छ, फेरि एमाले गर्यो पनि भन्नुहुन्छ कि?
त्यो खोज्नु भनेको अपराध होइन। होइन, कारक तत्त्व त एमाले हो नि त। एमाले त्यस्तो डिसिजन नगरेको भए कसरी?
त्यसो हो भने त कारक तत्त्व त मधेसी मोर्चा पनि त हो भन्न मिल्यो नि।
जब मोर्चा त्यहाँ मोर्चाका नेता गएकै छैनन्, मोर्चाका नेताहरूलाई बिहानदेखि एरेस्ट गरेर, घरबाटै एरेस्ट गरेर पुलिसले आफ्नो ब्यारेकमा राखेछ। आम जनतालाई त एरेस्ट गर्न सकेन नि।
ल, म कर्णजी कहाँ आउँछु।
त्यो crowd was not less than 10,000।
Karnaji सुन्नुहोस् त, करिब 4:45 बजेतिर सभा सकिँदै थियो, औद्योगिक क्षेत्रभित्रको सभा सकिसकेपछि गोलीकाण्ड भएको छ। त्यतिखेर त्यहाँभित्र रहेका एमालेका नेता कार्यकर्ताहरू बाहिर निस्किँदै हुनुहुन्थ्यो। एमालेको कार्यक्रम बिथोलिएका छैन, त्यहाँ जो आन्दोलनकारीहरू प्रदर्शनकारीहरू थिए उहाँहरूले एमालेको कार्यक्रम बिथोलिएको स्थिति पनि होइन, होइन? कार्यक्रम समापन भइसकेपछि एकाएक गोली चलेको छ। गोली चल्ने कुरोमा यहाँ गृह मन्त्रालयले हामीले गोली नहान्नु भनेका थियौँ, हान्ने परे पनि घोडामुनि हान्नु भनेका थियौँ भन्छ गृह मन्त्रालय।
प्रधानमन्त्री कार्यालय भन्छ, प्रधानमन्त्री के भन्दै हुनुहुन्छ, मैले त कुनै पनि हालतमा गोली नचलाउनु भनेको थिएँ भन्दै हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारी र त्यहाँका प्रहरी अधिकृतहरू गौर र त्यसै गरी कैलाली घटना जस्तै दोहोरिने भएको कारणले, त्यो आशंका बढेको कारणले गोली हान्नु पर्यो भन्छ, होइन? एकले आरोप अर्कोलाई आरोप मात्रै लाउने, जिम्मेवारी कसरी नलिने? नेकपा एमालेको यो अहङ्कारलाई तपाईँ अहङ्कारै भन्नुहुन्न, होइन? मधेसी मोर्चाको निषेधलाई देवेन्द्रजी यो निषेध गरे हामीले हो, अब गर्दैनौँ भन्ने हिम्मत छैन। यही त हो स्थिति त।
होइन, घटनाक्रमलाई अघि तपाईँले अलिकति भनिसक्नुभयो। हाम्रो कार्यक्रम जुन ठाउँमा निर्धारित थियो त्यो भनिसक्नुभयो र म त्यही सुन्नुहोस् न त।
मैले भनिसकेँ, कार्यक्रम समापन भइसकेपछि गोली किन चल्यो भने मात्रै सोधेँ।
त्यही कारणले मैले के भनेको भने कार्यक्रम दिनभरि भयो, कार्यक्रममा हजारौँ मान्छेको उपस्थिति थियो, दिनभरि आन्दोलनमा कति थिए भन्ने कुरा होइन भने के तपाईँको त्यही भन्दैछु मैले।
आन्दोलनमा पनि थियो मान्छे त। कार्यक्रम सकिएपछि गोली किन चल्यो भन्ने चाहिँ कुरो हो।
हो, किन चल्यो भन्दाखेरि दिनभरि उहाँहरूले त्यो त गजेन्द्र नारायण निधि औद्योगिक क्षेत्र भनेको त बाउन्ड्रीभित्र छ, बाहिरबाट उहाँहरूले भित्र जानका निम्ति प्रयत्न धेरै गर्नुभयो, दिनभरि प्रहरीले त्यसलाई छेक्यो, होइन पर पनि रोकियो, त्यहाँभित्र पनि जान प्रयत्न भयो।
धेरै 1-1.5 किलोमिटर परै रोकिया छन् प्रदर्शनकारी।
दिनभरि प्रहरी र मोर्चाका कार्यकर्ता या त्यो कार्यक्रमलाई बिथोल्ने जनता अथवा जमातका बिचमा दोहोरो भिडन्त दिनभरि भइराखेको थियो। कार्यक्रम समापन भएकै हो, तपाईँले भनेको कुरा सही हो। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले बोलेर कार्यक्रम भव्यतापूर्वक सम्पन्न भएर निस्कने बेलामा उहाँहरूले पेट्रोल बम प्रयोग भएको छ मासबाट, त्यहाँबाट प्रमाण छ, त्यो सबै त्यो तपाईँ सुन्नु न, उहाँले भिजुअल जो माग्दै हुनुहुन्छ नि त्यो राज्यसँग मागे हुन्छ।
छ, प्रमाण छ, भिजुअल छ। तपाईँहरूका कार्यकर्ताहरू नेताहरू त्यहीँ हुनुहुन्थ्यो। कसैलाई
तपाईँले अघि भनेको कुरा सही के छ भने नेकपा एमाले अहिले प्रतिपक्षमा छ, उहाँहरू समेतको समर्थनमा चलिरहेको प्रचण्डले नेतृत्व गर्नुभएको अहिले सरकार चलिरहेको छ। हिजोसम्म उहाँहरू सरकारमै हुनुहुन्थ्यो, उहाँहरूले के निर्णय गर्नुभयो त्यो पनि मलाई जानकारी छैन। उहाँ जेसुकै गर्नुहोस्, कहाँ के होला बेग्लै खालको कुरा हो। तर जुन बेलामा जसरी गर्न त्यहाँ आक्रमण भयो, दिनभरि उनीहरूले जे जे ढङ्गले थेगे, त्यहाँ नेकपा एमाले कहीँ ढुङ्गा हानेको छ? नेकपा एमाले दोषी हो जो भन्नुहुन्छ नि उहाँ, सुन्नुहोस् न, प्रहरीपट्टि त यसो भयो नि त।
प्रहरीपट्टि लागेर एमालेका कार्यकर्ताहरूले ढुङ्गा हानेको पत्रकारहरूले बताइरहेका छन्।
Of course there is a credential evidences छ त्यहाँ, अडियो भिजुअल छ, म अहिले दिन सक्छु।
तपाईँ इभिडेन्स दिनु होला, त्यो दिनु होला, त्यो दिनुहोस् न, दिनुहोस् न, त्यो मतलबको कुरा होइन। त्यो कसैको
आफ्नो गल्ती स्वीकारौँ न, म गल्ती गरेको छु भने स्वीकार्न के को अपराध?
कार्यक्रममा तपाईँ आपराधिक ढङ्गले आक्रमण गर्नुहुन्छ,
अपराध गर्न चाहिँ अपराध होइन, तर अपराध स्वीकार्न अपराध हो।
यो तपाईँहरूलाई यति ठुलो महँगो साबित हुन्छ जसले यो राजनीति होइन, यो आपराधिक घटना हो।
अगर हामी राजनीतिक दल छौँ भने हामीले गरेको अपराध स्वीकार्न हामीलाई के? यो who is अपराधी?
त्यसैले म के भन्दैछु भने यो मधेसी मोर्चाले मधेसी मोर्चाका कार्यकर्ताहरू तपाईँहरू अपराधी हो, तपाईँहरू अपराधी हो, तपाईँहरूले हाम्रो कार्यक्रममा आक्रमण गर्ने हो।
अपराधी को हो? Let's decide को हो अपराधी। मधेसी मोर्चाको कार्यकर्ताको लागि जेन राज्यलाई भन्नुहोस्, तपाईँ हामीमाथि कारवाही गर्नुहोस्, कारवाही गर्नुहोस्, हामी अपराधी हो भने प्रमाण ल्याउनुहोस्, कारवाही गर्नुहोस्।
त्यसैले म भन्दैछु, तपाईँलाई मैले भनिरहेको छैन। तपाईँ दोस्रा कुरा नगर्नुहोस्, हावादारी कुरा नगर्नुहोस् र तपाईँले कुरा गरिरहनु भएको छ त्यो न, तपाईँले आधारविहीन कुरा गरिरहनु भएको छ।
खोस्रा कुरा तपाईँ गर्दै हुनुहुन्छ, कम्प्लिटली बेसलेस कुरा गर्दै हुनुहुन्छ, जसको बेस छैन। तपाईँको डिबेट is baseless, कुनै बेस छैन तपाईँको।
तपाईँसँग कुनै आधारै छैन। तपाईँ आधारहीन कुरा नगर्नुहोस्,
प्रमाण ल्याउनुहोस्। न
कर्णजी,
उत्तेजित पार्ने कुरा नगर्नुहोस्,
मान्दैन हामी, होइन
देवेन्द्रजी, सुन्नु सबैजना,
उत्तेजनामा आएर केही पनि हुनेवाला छैन।
उत्तेजित होइन,
तपाईँ चुप लागेर बस्नुहोस्।
सबैजना चुप लाग्नुहोस् त।
र मैले के भन्छु भने तपाईँले हाम्रो कार्यक्रममा आक्रमण गर्ने,
सुन्नुहोस्, उत्तेजित होइन। तपाईँहरू त हामीलाई मार्ने काम
देवेन्द्रजी
तपाईँ हाम्रो कार्यक्रममा आक्रमण गर्ने काम गर्नुहुन्छ।
गर्नुहुन्छ, हाम्रो हत्या गर्नुहुन्छ। यो देश मेरो होइन,
तपाईँ देश, तपाईँको देश हो यो, मधेस तपाईँको हो, तपाईँको बाउ त्यो हो, तपाईँको बाबुको हो यो,
होइन किन होइन? हो,
कर्णजी,
लेखेर
मेरो बाउको हो
देवेन्द्रजी सुन्नुहोस् त।
राखेको छ हो।
छ, यो देश मेरो बाउको छ, मलाई थाहा छ।
त्यस कारणले तपाईँ ठुला कुरा नगर्नुहोस्। सबभन्दा अपराधी काम गर्ने, अपराधी काम गर्ने अनि त्यसपछि ठुला कुरा गर्ने।
अपराधी तपाईँहरूले गर्नुभएको छ, किनभने मधेसीको हत्या गरेर तपाईँलाई मजा आउँछ र मधेसीलाई निकाल्न खोज्नु भएको छ तपाईँले।
मधेसी बनाएको को मधेसी? तपाईँ मधेसीको प्रतिनिधि हो?
दुवैलाई मैले रोकेँ।
हो,
हो, तपाईँ मधेसीको प्रतिनिधि होइन, तपाईँहरू मधेसीका जनताका नाममा ठगी गर्ने मान्छेहरू हो। त्यस कारणले म तपाईँलाई अघिदेखि के भन्दैछु भने उत्तेजनामा नआउनुहोस् भन्नका लागि मैले कुरा गर्दै थिएँ।
सुन्नुहोस् सुन्नुहोस्, देश बेचेर खाने काम तपाईँले गर्नुभएको छ र तपाईँको पुस्ताले गरेछ, मधेसीले गरेको छैन।
त्यस कारणले हो, त्यो मधेसीका नाममा तपाईँहरूले गरिरहनु भएको छ, तपाईँहरूले गरिरहनु भएको छ, हो, तपाईँहरूले गरिरहनु भएको छ, तपाईँले गरिरहनु भएको छ, तपाईँहरू सरकारले गरिरहनु भएको छ।
मधेसीले यो देश बेचेको छैन, यो देश बचाएको मधेसीले हो।
त्यस कारणले Madhesi
Please mind your language. मेरो बाउ मेरो पुर्खाले यो देश
र पहाडीको कुरा नगर्नुहोस्, यो देशको कुरा गर्नुहोस्।
देवेन्द्रजी,
बचाएछ, यो देश
तपाईँको
कर्णजी, मैले
बनाएछ।
पुर्खाको कुरा गर्नुहुन्छ भने
सुन्नुहोस् त।
हो हो, हामी एउटा
यहाँ यो देश हामीले बनाएका हौँ, हामीले
तपाईँहरू एकैछिन,
गौरवशाली इतिहास बोकेका व्यक्ति छौँ
लडेर ल्याएका हौँ यो देश,
देवेन्द्रजी, कर्णजी,
र हामीले बनाएको देश हो यो।
देश हामीले बनाएका छौँ। ठुलो कुरा नगर्नुहोस् यहाँ।
मैले दुवैलाई रोकेँ,
प्लिज ठुलो कुरा तपाईँ पनि नगर्नुहोस्, कुरा फ्याक्टमा
त्यस कारणले कुरा के हो भने अघिदेखि म भन्दैछु,
मेरो
आउनु पर्यो,
फ्याक्ट छ
प्रश्न सुन्नुहोस्
या त एभिडेन्स आउनु पर्यो।
हामीसँग, फ्याक्ट छ, आधार छ, हामी आफै देखेका छौँ, हामी आफै त्यहाँ उपस्थित छौँ।
र यो देशको लागि कसले के गरेछ?
तपाईँ बाहिरबाट कुरा गर्नुहुन्छ हो।
बिहान 6 बजे खेतमा गएर र राति 6 बजे हामी खेतबाट आउँछ।
त्यस कारणले खेतबाट तपाईँहरूले ढुङ्गा हान्ने, खेतबाट तपाईँहरूले कसले हान्यो,
के कुरा गर्नुहुन्छ तपाईँ? न न न न,
एकैछिन, मैले दुवैलाई
कसले हान्यो,
ढुङ्गा तपाईँको
रोकेँ।
कसले हान्यो?
कार्यकर्ताले हानेको छ।
देवेन्द्रजी, कर्णजी सुन्नुहोस् त,
अफकोर्स, एक्ज्याक्टली।
तपाईँ यो हावादारी कुरा
सुन्नुहोस् त एकैछिन,
न न न न न, यो एभिडेन्स आज पनि ल्याउन सकिन्छ।
नगर्नुहोस्, तपाईँ हावादारी कुरा नगर्नुहोस्, तपाईँको हावादारी कुरा चल्नेवाला छैन।
यो एभिडेन्स उहाँको क्यामेराम्यान होला, यो
तपाईँको
ल एकैछिन
एभिडेन्स ल्याउन
हावादारी
दुवैलाई रोक्छु मैले।
ठुलो कुरा होइन। प्लिज एभिडेन्सलाई स्वीकारौँ।
एभिडेन्स जति पनि आउँछ यो सरकारले ल्याउनुपर्छ, राज्यले ल्याउँछ, राज्यले तपाईँहरूले स्वीकार गर्नुपर्छ।
मैले गल्ती गरेँ हो भने म स्वीकारौँ, मैले अपराध गरेको छु भने मैले स्वीकार्नुपर्छ।
अपराधी प्रमाणित हुन्छ, अपराधी प्रमाणित हुनका लागि एभिडेन्सहरू छन्, त्यो सरकारले ल्याउनुपर्छ। तपाईँ त्यो सरकारको समर्थनमा हुनुहुन्छ, त्यो सरकारले ल्याउनुपर्छ, हामीले
त्यही त हो नि।
कार्यपालिका तपाईँको कब्जामा, न्यायपालिका तपाईँको
त्यो भनेका छौँ।
एकैछिन रोकेँ दुवैजनालाई।
कब्जामा, व्यवस्थापिका तपाईँको कब्जामा।
राज्य कसले चलाइराखेको छ? राज्य कसले चलाइराखेको छ?
देवेन्द्रजी, कर्णजी, कुरा सुन्नुहोस् त,
तपाईँहरूले खस आर्यले चलाएछ, खस आर्यले चलाएछ।
राज्य कसले चलाइराखेको छ? हो, तपाईँ सरकारको पक्ष हो, तपाईँ सरकारको पक्ष हो, तपाईँ सरकारको पक्ष हो, तपाईँ सरकारलाई समर्थन गर्नुभएको छ।
अरे के को सरकार कुरा गर्नुहुन्छ? सरकार जसको होस् गोली मधेसी खान्छ, उपहारमा मधेसीले गोली खान्छ, चाहे सरकार यो देशमा जसको होस्।
कसले उपहारमा मधेसीलाई गोली खुवाउँदै हुनुहुन्छ, तपाईँहरूले खुवाइरहनु भएको छ।
होइन होइन, तपाईँलाई खान्ने नै, तपाईँ हान्नेवाला नै हुनुहुन्छ।
यो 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 कुनै हामी यो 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 तपाईँको बाहुती होइन मधेस, मधेस तपाईँको बाहुती होइन।
हामीलाई थाहा छ कि हामीलाई मार्नलाई मात्र यी पार्टीहरू यो देशमा, यो देशको कार्यपालिका हो। अफकोर्स हामीलाई भगाइदिनुहोस्, अफकोर्स खदेरिदिनुहोस् देशबाट, भगाइदिनुहोस् मधेसीलाई देशबाट।
त्यहाँ नेकपा एमाले छ, त्यहाँ नेकपा एमाले छ, त्यो नेकपा एमाले छ त्यहाँ, त्यो देखिएको छ। हजारौँ मान्छेहरू,
एकैछिन रोकेँ।
Send me somebody else.
लाखौँ मान्छे सामेल भएका छन्,
देवेन्द्रजी, कर्णजी सुन्नुहोस् त,
करोडौँ मान्छे,
लाखौँ मान्छे सामेल छन् त्यहाँ, लाखौँ मान्छे
मैले दुवैजनालाई रोकेँ तपाईँहरू।
करोडौँ मान्छे पनि सामेल भएछ।
सामेल छन् त्यहाँ। तपाईँका दुई चारजना मान्छेहरूले टाढाबाट गोली हानेर गुलेली हानेर केही हुनेवाला छैन।
ए सर, हामी त निहत्था किसानका छोरा छौँ, न हामीले हतियार चलाउन जान्छौँ, न हामीले हतियार चलाएछौँ, र हतियारको कुरा पनि गर्दैनौँ हामी।
तपाईँले कुरा बुझ्नुहोस्। हामी तपाईँ किसानको छोरा कि हामी किसान हो? कसले चलाएको छ? कसले चलाएको छ? पेट्रोल बम कसले हान्यो?
हामी त सिधा सादा निमुखा किसान हो जो दिनभरि मेहनत गर्छ।
पेट्रोल बम कसले हान्यो? पेट्रोल बम कसले हान्यो? पेट्रोल बम तपाईँहरूले हान्नु भएको छ।
ल एकैछिन रोकेँ दुवैजना, तपाईँ
हो,
Down.
दुवैजना एकैछिन।
पेट्रोल बम हानिसकेपछि
कर्णजी रोकेँ मैले, सुन्नुहोस् त, सुन्नुहोस्
Please, enough,
राज्यका तर्फबाट गोली चलेको छ।
त, दुवैजना रोकेँ।
it's enough.
सुने कर्णजी, देवेन्द्रजी सुन्नुहोस् एकैछिन।
एनफ हो कि
Of course, बेस्टेस कुरा आइरहेछ
के छ तपाईँसँग? तपाईँ चाहिँ
देवेन्द्रजी मलाई सुन्नुहोस् त
हामीसँग छ र राज्यसँग
के छ
एकैछिन।
पनि प्रमाण छ होला।
तपाईँसँग?
देवेन्द्रजी, कर्णजी तपाईँहरू दुवैजना एकैछिन सुन्नुहोस् त।
त हामीले त्यस कारणले के भनिरहेका छौँ भने हामीले
तपाईँहरू दुवैजना विद्वान नेताहरू हुनुहुन्छ, देवेन्द्रजी इन्जिनियर हुनुहुन्छ, एकैछिन एकैछिन।
हुँदैन। न।
कर्णजी तपाईँ पनि विद्वान नेता हुनुहुन्छ।
सबभन्दा पहिलो कुरा मैले के भनिरहेको छु भने यो जुन उहाँले शैलीमा कुरा गर्दै हुनुहुन्छ, यस्तो शैलीमा कुरा गर्न हामीलाई कुनै पनि रुचि छैन।
ल सुन्नुहोस् त, तार्किक बहस गरौँ हामी, भिडन्त गर्ने स्थितितिर देश गइराखेको छ, यहाँ पनि त्यसो नगरौँ होइन। ल म तार्किक कुरा गरौँ।
हामी कार्यक्रम शान्तिपूर्ण ढङ्गले गरिरहेको ठाउँमा हामीले भनिरहेका छौँ कि यसको जिम्मेवारी सरकारले लिनुपर्छ। सम्पूर्ण तथ्यसहित हामीले आजै पत्रकार सम्मेलन गरेको छौँ र त्यो पत्रकार सम्मेलनबाट म आउँदैछु।
ल म पत्रकार सम्मेलनतिर जान्छु।
हामीले भनिरहेका के छौँ त भने अहिलेको यो तथ्य जानकारी नेपाली जनतालाई चाहिन्छ। लाखौँ जनता त, हजारौँ जनता त आफै सामेल छन्।
नेकपा एमाले पत्रकार सम्मेलन गर्दै आज के भन्यो भने केन्द्रीय नेतालाई त्यहाँ हत्या गर्ने प्रयास र षड्यन्त्र बुनिएको थियो भन्ने
गम्भीर षड्यन्त्र थियो, गम्भीर षड्यन्त्र थियो, जसका कारणले नेकपा एमाले के भन्यो त भन्दाखेरि अहिले हाम्रा तय भएका तीनवटा अरू कार्यक्रम गम्भीर प्रकारको षड्यन्त्र भएर ठुलो रक्तपातको सिर्जना गर्ने परिस्थिति भएको हुनाले हामीले योभन्दा ठुलो हुन सक्थ्यो।
उसको ठम्ब्याइरह्यो। सिर्जना त भइसक्यो नि, रक्तपात त भइहाल्यो।
यो अहिले तपाईँले जे देखिरहनु भएको छ योभन्दा ठुलो तयारी थियो, तयारी ठुलो योजना रहेछ।
कसको तयारी थियो? कसको योजना रहेछ?
त्यो त मोर्चाको खुलेआम छ नि, त्यसमा कसको रहेछ
Yes, yes,
मोर्चाले आफ्नै
भनेर
yes, yes, that is important.
जनता मारेर के पाउँछ र? मधेसी जनता मारेर के पाउँछ?
जनता मारेर के पाउँछ भन्ने प्रकारको कुरा भनेको त उहाँहरूले जान्ने कुरा हो त। मधेसका जनताहरू लाखौँ लाख रूपमा हजारौँ हजारका हिसाबले पङ्क्तिबद्ध भएर एमालेको त 8 किलोमिटरको एरियामा मान्छेहरूको सहभागिता थियो।
काठमाडौँबाटै हजारौँ गएको थिए भन्ने कुरो आइरहेछ, झापाबाट आएको थिए, उताबाट आएको थिए।
काठमाडौँबाट हजारौँ गएको छैन, आफ्नो ठाउँबाट आएका छन्, मधेसबाट आएका छन्, सर्लाहीबाट आएका छन्, सप्तरीबाट आएका छन्, रौतहटबाट आएका छन्।
त्यही त, आन्दोलनको विरोधमा पनि आएका छन् होइन, अभियानमा पनि आएका छन्, दुवै जनता हुन् त्यहाँ,
तपाईँलाई मैले भन्न खोजेको के भने कसैले कार्यक्रम गर्यो भने विरोधमा कार्यक्रम गर्न मिल्छ कि मिल्दैन? अघिदेखि तपाईँको हो अनि के उपयुक्त हो?
मिल्छ। अनि विरोध पछि फेरि गोली किन हानेको?
अनि विरोध पछि गोली कसले हान्यो भने त्यो त सरकारलाई सोध्नुहोस् न, उहाँहरूले सोधे हुन्छ नि त, गृहमन्त्रीलाई सोधे हुन्छ नि, प्रचण्डलाई सोधे हुन्छ
ल देवेन्द्रजी,
होइन, हामी त clearly,
नि, जसले उहाँलाई समर्थन गरिरहनु भएको
तपाईँहरूले
we said it very
छ। एमाले हान्यो त,
यतिखेर,
clearly.
एमाले गर्यो त, उहाँ अघि भन्दै हुनुहुन्छ एमाले त्यसमा दोषी भयो, कारक एमाले भयो, अनि एमाले कहीँ कार्यक्रम गर्न पाउँदैन?
देवेन्द्रजी सुन्नुहोस् त, अब तार्किक बहस गरौँ है। देवेन्द्रजी सुन्नुहोस् त, केही अगाडि मधेस आन्दोलन, म रोक्छु देवेन्द्रजी, केही समय पाइन्छ, कार्यक्रम गर्न नपाउने भन्ने त हुँदै होइन, जनता कहाँ जान पाइन्छ, तर परिस्थितिको आङ्कलन गर्नु पर्थ्यो, एमाले पनि अलिकता आङ्कलन गरिदिनु पर्थ्यो, परिस्थितिको एकताको आङ्कलन गराए भए हुन्थ्यो भन्ने तर्क आएको छ नि त।
एमाले कार्यक्रम गर्न पाउँछ कि पाउँदैन एकपल्ट तपाईँले भन्नुहोस् न। अनि कार्यक्रममा कुनै हतियार बोकेको छ? अनि एमाले हतियार बोकेको छ? अरूले गरेन भनेर नेकपा एमाले चुप लागेर बस्दैन। हामीले हिजै भनेका के थियौँ भने अहिले यो संविधान जारी गर्ने राजनीतिक शक्तिहरूले मेचीदेखि महाकालीसम्म 16वटा ठाउँमा आमसभा गर्ने कार्यक्रम थियो संयुक्त रूपमा, अरूले गरेनन् त नेकपा एमाले हामीले त्यही बेलामा त सुदूरपश्चिमाञ्चलमा गऱ्यौँ नि त, अर्कै वर्ष अघिल्लो वर्ष पनि गऱ्यौँ नि त, उहाँहरूले गरे हुन्छ नि।
हो ल म रोक्छु। हस् ल देवेन्द्रजी, मधेसी मोर्चाले,
हामीले गरेको ठाउँमा उहाँले जुन ठाउँमा कार्यक्रम गरेका छौँ त्योभन्दा डबल मान्छेलाई उपस्थित गराएर आफ्ना कुरा राख्ने कि अनि हाम्रो कार्यक्रम गर्न नदिने?
देवेन्द्रजीलाई प्रश्न छ मेरो। हस् रोकेँ है कर्णजी। केही समय अगाडि मधेसी मोर्चाले त्यहाँ आन्दोलनको उभार ल्याउनको लागि हिंसाको प्रयोग गर्न सकेदेखि अलिकता हुन्थ्यो कि भन्ने सङ्केतहरू गरेका देखाएको थियौँ हामीले। जस्तै जसले शहादत प्राप्त गर्छ त्यसको परिवारलाई यति लाख दिने भन्ने कुरा मधेसी मोर्चाका जिम्मेवार नेताहरूले खुलमखुला भन्नुभएको कुरा आएको थियो। तपाईँहरूलाई कता कता यो हिंसाको पृष्ठभूमिबाट यो मधेस आन्दोलन उठ्यो भन्ने त राजनीतिक बार्गेनिङ गर्न सकिन्छ भन्ने पनि त छ नि होइन?
हेर्नुहोस्, बडा आसान छ कसैलाई एलिगेट गर्नु, तर समटाइम्स हामीले के गर्नुपर्छ भने कसैको दुःख दर्द पनि बुझ्न सक्नुपर्छ कि मधेसका जनता, मधेसका राज।
मधेसी आम जनताको दुःख दर्द तपाईँले बुझ्नु भएको छ?
यस अफकोर्स, म एउटा किसानको छोरा छु।
कसरी, कहाँ देखिन्छ, कहाँ व्यक्त हुन्छ त्यो?
सुन्नुहोस्, म एउटा कुरा भन्छु, yeah, it matters lot for the country because फार्मर्सले के गर्छ, बिहान 6 बजे खेतमा जान्छ, बेलुका 6 बजे खेतबाट फर्किन्छ।
तपाईँको जोसुकै छोरा हुनुहोस् तपाईँ क्या, यसमा it does not matter होइन। त्यो किसानको मतलब छ देवेन्द्रजी, तपाईँहरूलाई कहाँनिर छ भने मलाई कहाँनिर छ क्या?
यस, अफकोर्स, अफकोर्स। आज सी, म तपाईँलाई भन्छु, सुन न, हामीले समय बदल्यो, हामीले मुखौटा बदलिदियो, चेहरा बदल्यो।
जिद्दी नगर्नुहोस् क्या, म तर्क चाहिरहेको छु, मैले तर्क खोजिरहेको छु। तपाईँहरू मधेसी जनताको वास्तविक प्रतिनिधित्व होइन कि?
यो देश यही देश हो नेपाल, जसलाई हामी भन्थ्यौँ कृषि प्रधान देश हो, जसका 98% जनताको मेन काम के थियो? खेती गर्नु। तर समय परिवेश बदलियो, व्यवस्था बदलियो, सिस्टम हामी सब बदलिदियो। आज कृषि कहाँ छ? खत्तम भयो। एउटा किसानको सबभन्दा कम चाहिँ डिपेन्डेन्सी कहाँ हुन्छ? गभर्मेन्टमा हुन्छ, धेरै कम।
होइन होइन, मेरो प्रश्न के हो भने
आज मधेस आन्दोलन, म तपाईँलाई भन्दैछु, मधेस आज किन आन्दोलन छ? मधेसले इक्वल राइट खोजेको, that's it. मधेसले के भन्छ? मसँग विभेद नगर, म पनि नेपाली नागरिक छ।
कहाँनिर विभेद भयो कङ्क्रिटली भन्नुहोस् न।
अफकोर्स कङ्क्रिटली तपाईँले जसरी या यस, जब तपाईँले एलोकेसन कमिटी बनाउनु भयो नगरपालिका गाविसको, 30% एलोकेट गर्नुभयो तपाईँ कहाँ?
1 2 3 संविधान कहाँ विभेद गर्यो मधेसीलाई?
मधेसमा। 70% कहाँ गर्नुभयो? हिल्समा। हिल्समा तपाईँले 5000 पपुलेसन्समा भिडिसी बनाउनु भयो, मधेसमा गएर 60,000मा तपाईँले एउटा भिडिसी फर्म गर्नुभयो। ठुलो विभेद। अर्को तपाईँलाई भन्छु, राज्यसभाको just moment, just moment, sir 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 please, another thing म क्लियर गर्दु, म सिधा भन्छु
हो त्यहाँ विभेद होइन, तपाईँले त्यसमा मेरो प्रश्न छ भने सुन्नुहोस् न, स्थानीय तहको पुनर्संरचना गर्दा सरकारले सुन्नुहोस् न, मधेसमा अहिले स्थानीय तहको सङ्ख्या थप गरेको छ, त्यो तपाईँलाई जानकारीमा छ कि छैन?
सर, कसैलाई गिफ्ट दिने होइन, make a system, a system.
अनि gift दियो भने गिफ्टको कुरा हुन्छ, सिस्टमको कुरा त हो नि भने।
No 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 no, म के भन्छु, हामी सिस्टमलाई फलो गर्ने। अगर हामी डेमोक्रेसीमा विश्वास गर्छौँ भने every citizen have the equal right. We believe कि हरेक नागरिकको समान अधिकार हुन्छ। एक ठाउँमा 5000लाई दिने त्यति अधिकार, अर्को ठाउँमा 50,000 पुऱ्याउनु पर्ने, वाइ? किन? राज्यसभाको कुरा गरौँ, स्टेट वाइज तपाईँ राज्यसभा डिस्ट्रिब्युट गर्नुहुन्छ, डेमोक्रेसी नमानौँ न त।
देवेन्द्रजी, केवल जनसङ्ख्याको आधारमा मात्रै एलोकेट गर्ने होइन कि जनसङ्ख्या र भूगोल दुवैको आधारमा गर्नुपर्छ।
नै नै नै, स्पेसल एलोकेसन रिक्वायर्ड हुन्छ, स्पेसल रिक्वायर्ड त।
त्यसो हो भने त सुन्नुहोस् त, तपाईँहरूको तर्क मधेसमा एक प्रदेश हुनुपर्छ भनेको छ, 51% भन्दा बढी जनसङ्ख्या बस्नेलाई एक प्रदेश मात्रै किन त? धेरै प्रदेश दिउँ न त। प्रदेशको कुरा आउँदा चाहिँ सङ्ख्या कम गरौँ भन्ने, प्रतिनिधित्वको कुरा आउँदा जनसङ्ख्यालाई मात्रै हेरौँ भन्ने कुनै तर्क हुनसक्छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, न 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 न, डेमोक्रेसी फर the people हो, पिपुलको लागि हो। कुनै पनि कन्ट्रीमा भोटिङ राइटमा इम्ब्यालेन्स हुन्छ कहीँ पनि, मलाई भन्नुहोस् सर।
त्यही त भने त्यसो भए प्रदेश तपाईँको तर्क मिलेन यहाँनिर देवेन्द्रजी।
I am very, म भनिरहेको छु, दुनियाँको हरेक कन्ट्रीमा भोटिङ वेटेज त सेम हुनुपर्छ, भोटिङ वेटेज सेम हुनु पऱ्यो कि परेन?
तपाईँले भनेर हुन्छ, जिद्दी गरेर मात्रै हुन्छ, बालआउट गरेर हुन्छ? होइन होइन, सुन्नुहोस् न, जनसङ्ख्याको आधारमा मात्रै एलोकेट गर्ने होइन कि प्रदेश अथवा स्थानीय तह, जनसङ्ख्या र भूगोल दुवै हो यो मुलुक भनेको। केवल जनसङ्ख्या मात्रै मुलुक हुन सक्दैन, केवल भूगोल मात्रै पनि मुलुक हुन सक्दैन। अनि त्यो दुवैलाई प्राथमिकता दिनु परेन।
सर सर सर, वेटेज डेमोक्रेसीमा तपाईँ जोग्राफीलाई बढी दिने कि तपाईँ पिपुललाई बढी दिने?
ल मैले रोकेँ तपाईँलाई। ल ल कर्णजी, उहाँले विभेदको जुन कुरा गर्नुभयो, भावनामाथि चोट परेर जुन कुरा गर्नुभयो, एमालेको अभिव्यक्ति विशेष गरी केपी शर्मा ओलीको अभिव्यक्तिमाथि पनि उहाँले बेला बेला टिप्पणी गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ, आँप झर्या भनेर तुलना गर्ने, यो गर्ने त्यो गर्ने भन्ने उहाँको जुन खालको गुनासो छ नि, यो गुनासो जायज हो कि होइन?
100% गलत कुरा, तथ्यहीन, आधारहीन, प्रसङ्ग एउटा अनि त्यसलाई जोडेर मान्छेलाई भड्काउने अर्को विषयवस्तुहरू उहाँहरू लिएर जानुभएको छ मधेसमा, तराईमा। त्यस कारणले गर्दा उहाँहरूलाई त्रास के छ भने अहिले नेकपा एमाले साँचो कुरा बताइदियो भने जनता उहाँहरूका साथमा त हिजो पनि थिएनन्, आज पनि छैनन्, भोलि त रहँदै रहँदैनन्। त्यो नै उहाँहरूको सबभन्दा ठुलो यो अहिलेको आपत्तिको विषय त्यो हो।
जनता त रहेछन् नि त, हेर्नुहोस् त, 5 महिनासम्म आन्दोलन भयो सप्तरीमा, अहिले एमालेको विरुद्धमा उठ्यो, अनि
जनता भनेको त्यो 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 सुन्नुहोस् न भने भड्काउनका लागि जनता कति छन् भन्ने प्रकारको कुरा त जाँच्ने दुई तिनवटा आधारहरू हुन्छन्। त्यसको प्रमुख आधार भनेको निर्वाचनै हो।
एउटा निर्वाचन अर्को सडकमा देखिने समर्थन।
होइन, अरू सडक भनेको त के हो भने सडक कहीँ मेजरमेन्ट गर्न सकिँदैन न।
अघि त आफ्नो पक्षमा त फेरि एमाले के, तपाईँ भन्दै हुनुहुन्थ्यो एमाले अभियानमा थुप्रै जनता थिए, मधेसकै जनता थिए रे देखियो नि त भन्दै हुनुहुन्थ्यो, फेरि
ठिक त्यही त, त्यो पहिले उहाँहरूले के भन्ने गर्नुभएको थियो अलिकति मलाई प्रसङ्ग भन्न दिनुहोस्। मधेसमा कुनै राजनीतिक दल जानै सक्दैनन्, तिनीहरूले गल्ती गरेका छन्, तिनीहरूलाई त्यहाँका जनताले इन्कार गर्छन्, अस्वीकार गर्छन्।
गरे कि गरेन नि त? सप्तरीमा एमाले इन्कार गरे भनेर बुझ्ने कि के भनेर बुझ्ने?
भन्न बोल्न कहाँ अस्वीकार गरे भने त्यही त, कुनै एउटा भड्काउनु अथवा कुनै चिजलाई बिथोल्नु र जनतालाई कन्भिन्स गर्नु, जनतालाई सङ्गठित गर्नु, जनतालाई वैचारिक हिसाबले परिचालित गर्नु भिन्न भिन्न कुरा हुन्। नेकपा एमाले, म उहाँलाई भन्न चाहन्छु तपाईँ मार्फत के भने यो तर्साएर तर्सिने पार्टी होइन, अरूलाई पनि तर्साउँदैन, तर्साएको छैन।
अरूलाई तर्साउने पार्टी होइन,
तपाईँ हेर्नुहोस् न, त्यहाँ गएर तर्साउने अब भन्ने आयो भन्नुहुन्छ तपाईँहरू त तथ्यहीन प्रकारका कुराहरू।
तर्साउन गयो त्यहाँ मधेसमा भन्ने आयो क्या, देवेन्द्रजीले भनिरहनु भएको छ, देवेन्द्रजीले भनिरहनु भएको छ।
देवेन्द्रजीले के भन्नुहुन्छ भन्ने प्रकारको कुरा उहाँलाई भन्न दिनुहोस्, जनताले सुनिरहेका छन्, त्यो हेर्ने जनताले पनि त सुनिरहेका छन् नि। मेरो कुरा पनि त्यहाँ देख्नेले पनि सुनेका छन्, उहाँको कुरा पनि देख्नेले पनि सुनेका छन्। त मेरो भनाइ के हो भने उहाँको अनेक मुद्दाहरू होलान्, संविधान संशोधनका सन्दर्भमा उहाँका के के मागहरू छन् हामीले पनि देखेका छौँ। हामी संविधान संशोधन चारवटा विषयवस्तु जो राखिएको छ किन हुँदैन, त्यो के कारणले नेकपा एमाले अस्वीकार गर्यो भनेर हामीले जनताका बिचमा भन्न पाउने कि नपाउने? पाउनु पऱ्यो नि, होइन? त्यही भन्न हामी गएका हौँ नि त। कन्भिन्स भए नेकपा एमालेलाई समर्थन गर्लान्, कन्भिन्स भएनन्, एमालेको विरोध गर्छन्, एमालेको विपक्षमा जान्छन्। चुनाव हुँदैछ होइन, हामी त चुनाव गरौँ भनिराखेका छौँ नि।
भनेपछि त्यहाँ हिंसा भड्काउने अरू कोही रहेछ? जस्तै तपाईँले तर्क गर्नुभयो एमाले अभियान गर्न पाउनु पर्थ्यो, ठिकै छ, विरोध गर्नेले विरोध गर्न पाउनु पर्थ्यो, त्यो पनि लोकतान्त्रिक चरित्रै हो।
होइन, जोसुकै हुन्, हामी यसो भन्दैनौँ। उहाँहरूलाई म एउटा कुरा भन्न चाहन्छु।
तर गोली चलाउने चाहिँ को भन्दा सरकार हो, त्यसकारण त्यहाँ हिंसा भड्काउने कोही अर्कै तेस्रो तत्त्व थियो।
नै एउटा कुरा म के भन्छु, एकैछिन सुन्नुहोस् न। मेरो भनाइ के हो भने अहिले यो घटनाको विश्वव्यापी रूपमा भर्सना भइरहेको छ। मानवाधिकार आयोगले भर्सना गरेको छ, सरकार स्वयंले भर्सना गरेको छ।
दोष एमालेलाई पनि आछ, दोष मधेसी मोर्चालाई पनि गएको छ, सरकारलाई पनि गएको छ।
एकैछिन एमाले होइन, ठिक छ, कति दोष हो भन्ने प्रकारको कुरा घटना के हो भन्नेबाट जाँचिन्छ। त्यसैले म उहाँहरूलाई के भन्छु भने यदि त्यो घटनामा उहाँहरूको संलग्नता छैन भने विनम्रताका साथ मेरो भनाइ के हो भने त्यो घटना जसरी घटाइयो त्यो घटनाको भर्सना गर्छौँ, विरोध गर्छौँ, होइन?
घटनामा के संलग्नता? विरोध गर्न पाउनु पर्थ्यो, शान्तिपूर्ण तरिकाले विरोध गर्दै गर्दै गर्दाखेरि त्यहाँ गोली चल्यो।
हाम्रो संलग्नता होइन, सुन्नुहोस् न भने हाम्रो संलग्नता त्यहाँ छैन भनेर त्यसको छानबिनको माग गर्नुहोस् न उहाँहरूले।
होइन, संलग्नता भने के?
हामीले छानबिनको माग गरिरहेका छौँ, होइन? त्यस कारणले यहाँ कुरा के हो भने यहीँनिर कुनै प्रमाण दिइरहनु पर्दैन। हामी आफै साँची छौँ, आफै उपस्थित छौँ, प्रत्यक्षदर्शी हामी हौँ।
ल रोकेँ, म रोक्छु, म कर्णजीलाई रोकेँ।
त्यस कारणले गर्दा म अलिकति के भन्न चाहन्छु, उहाँले भन्दै हुनुहुन्थ्यो विभेद, संविधानको कुन धारामा कहाँनिर विभेद, कुन जातिलाई, कुन क्षेत्रलाई, कुन समुदायलाई, कुन सम्प्रदायलाई, कुन लिङ्गलाई, कुन वर्गलाई
ल भन्नु,
मैले भने तपाईँलाई
धारा उल्लेख गरेर म त्यो संविधानको मसौदा समितिमा बसेको मान्छे होइन।
धारा उल्लेख, ल धारा उल्लेख गरेर भन्नुहोस् त देवेन्द्रजी, यसैमा
र त्यसमा विषयवस्तुमा छलफल गरौँ न एउटा। अब
अब धाराको
गरौँ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, अघि के भन्दै हुनुहुन्थ्यो त भन्दाखेरि अहिले यो जो स्थानीय तहको संरचना गरियो त्यसमा कुनै नगरपालिकाका लागि यत्रो धेरै जनसङ्ख्या चाहिने भनेर भन्यो कि पहाड र तराईका लागि अलग अलग गरिएको छ।
लागि त संविधान चाहिन्छ, fine.
ल कर्णजी मैले रोक्छु है त, देवेन्द्रजीलाई सोध्छु कहाँनिर विभेद भयो मधेसीमाथि?
नगरपालिकाको पहिल्यैदेखि नै जनसङ्ख्या यति हुनुपर्ने, कहाँनिर विभेद भयो त्यो विभेदको टु the point भन्नुहोस् न।
हो त्यही सोध्छु, ल भन्नुहोस् छोटो।
Very simple, very simple हो। मैले भने तपाईँलाई पपुलेसनलाई मेजर जोग्राफीलाई कन्सिडर गर्न सकिन्छ, it's a consideration factor, but डेमोक्रेसीमा कहिले पनि मेजर कन्सिडरेसन हुन्छ।
त्यसो तपाईँको तर्क यहाँनिर मिलेन भने होइन, मैले म भन्छु नि, सुन्नुहोस् न, तपाईँले भन्न दिने कुरो मात्रै भनेर भएन नि त, यहाँ त फ्याक्ट कुरो आउनु पऱ्यो नि त, तर्क वितर्क गरेर।
ओके, मिलेन भने मैले भन्ने कुरा मलाई भन्न दिनु छैन। अर्को कुरा भन्छु, राज्यसभाको जुन हामीले सिट, Sir मलाई एउटा Sushilji, you are such a literate person, मलाई एउटा भन्नुहोस्, दुनियाँको कुन चाहिँ कन्स्टिट्युसनमा डेमोक्रेसीमा पपुलेसनलाई माइनस गरेर जोग्राफीलाई वेटेज दिएको छ?
We have to high out the, सुन्नुहोस् न, मलाई एउटै मात्रै भन्नुहोस् त, तपाईँहरूले ओ मैले त्यही सोधेँ, किन माइनस गरे पपुलेसनलाई भनेर सोधेँ। मधेसी मोर्चाले एक प्रदेश एक मधेस माग्दै गर्दाखेरि, एक मधेस एक प्रदेश माग्दै गर्दाखेरि 51% भन्दा बढी जनसङ्ख्या बस्ने मधेसमा एउटै मात्रै प्रदेश किन मागे, पपुलेसनलाई किन उसले जोड दिएन भने
यस यस, ओके, किन मागेको? स्टेट बनाउँदाखेरि there is a certain elements जसलाई कन्सिडर गर्नुपर्छ, Linguistic similarities, geographical similarity, cultural similarities,
छ। त्यसै पहाडमा एउटा, हिमालमा अर्को गरिदिउँ न त, जम्मा तिनवटा गरिदिउँ,
that's depend on the state districting committee. तर वास्तवमा भाषा आज दुनियाँलाई निहालेर हेरौँ हामी, भाषा सभ्यता, सुन्नु sir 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 sir, language, cultural similarities major factor हुन्छ कहीँ पनि स्टेट बनाउँदाखेरि, geographical similarities.
मिलेन तर्क। सङ्घीयता भनेको विविधतालाई सम्बोधन गर्नको लागि आउने होइन। अनि ल्याङ्ग्वेज फरक छैन, सुन्नुहोस् त, मधेसमा फरक फरक भाषा छैनन्, फरक संस्कृति छैन, फरक सभ्यता छैन, अनि त्यसलाई सम्बोधन गर्नको लागि सङ्घीयता ल्याउने भन्ने होइन, एउटै चाहिन्छ पनि भन्ने तर्क मिल्यो।
Sure sir, yes sir sir, त्यो सबलाई बाइन्ड गर्ने एउटा फ्याक्टर हुन्छ।
त्यसो हो भने त नेपाल एउटै चाहिन्छ भन्ने तर्कमा पुग्छौँ हामी।
न न न, एउटा कुरा भनौँ म तपाईँलाई, सुन्नुहोस् न, मधेसको आफ्नो भाषा छ, आजदेखि होइन सदियोदेखि छ।
सबैलाई बाइन्ड गर्ने एउटा फ्याक्टर हुन्छ भने नेपाल एउटै चाहिन्छ, सङ्घीयता चाहिँदैन भन्ने तर्कमा पुग्छौँ हामी देवेन्द्रजी।
ओके, मधेसको आफ्नो कल्चर छ, आफ्नो रिलिजियस छ, पर्फर्मेन्स छ, त्यो सदियोदेखि हो।
ल अब यो आफ्ना जिद्दी र दाबी
त्यो संविधानले कहाँ मानेन त्यो कुरा, त्यो कुरालाई कहाँ मानेन?
मेरो भनाइ के छ भन्दाखेरि अर्को कुरा,
तपाईँको भाषा छ, संस्कृति छ, वेशभूषा छ, कहाँ मानेन?
अरे भगवान्, त हामी त्यही भनेको जोग्राफी, हामीले त्यो आधारमा हामीले एक प्रदेश माग्यो, ठिक छ, एक प्रदेश पाएर भयो दुई प्रदेश, फाइन, त्यो सहमति पनि भयो, मधेस प्रदेश स्थापना हुन्छ भन्ने सहमति पनि हामीले के हामीसँग गरेको सहमति कार्यान्वयन गरिदियो।
त्यसका आधारमा प्रदेश मान्ने?
तपाईँहरूसँग भएको सहमति मात्रै कार्यान्वयन गर्नुपर्छ भन्ने होइन, यो देशलाई बिचमा राखेर जनतालाई कहाँनिर फाइदा हुन्छ त्यो सहमति गर्नु पर्यो। अब तपाईँहरू जिद्दी गर्ने, यहाँ ठुल्ठुला नेता मिल्ने अनि सहमति बनाएर एकार्को मिल्ने,
नै, लिसन लिसन मी, होइन नै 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 नै, लिसन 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 लिसन, हामीले देशमा बिगारेको कुरा के छ?
सब बिगारे तपाईँहरूले हो भने यो देशमा बिगार्ने नै अहिलेको काङ्ग्रेस, माओवादी, एमाले, मधेसी मोर्चा अन्य दलहरू हो यो देश बिगार्ने।
के? न न होइन, म तपाईँलाई प्रश्न
तपाईँले होइन भनेर हुन्छ, हामीसँग प्रमाण छ। ल कर्णजी,
ल
भन्छु, प्रश्न तपाईँलाई भन्छु, सुन्नुहोस्
ल सुन्नुहोस्, तपाईँले प्रश्न
म
सुशीलजी,
भन्नु भएन, जनता प्रश्न पार्न दिनु।
अलिकति प्रश्न हो यही विषयमा।
न न न, भन्नै दिनु भएन तपाईँले, त्यो एउटा
ल ल कृपया भन्नुहोस्,
यो भूगोल ठिक छ, यो मैले
मात्र फ्याक्टर थियो होइन। त्यो पछि मैले त राज्यसभाको कुरा गरेँ, ल ठिक छ, राज्यसभामा किन 8 सरेको स्टेटलाई इक्वल पारिदियो राज्यसभा किन?
ल भन्नुहोस् त, म देवेन्द्रजीलाई सुन्दै थिएँ। नमिल्याएको कुरो त मिलाउ न,
Another things, budgetary allocation last कन्ट्रीको 20 सालको हेरौँ हामीले, बजेट होइन मिलाउँ भने कसरी?
ल ल मिलाउँ, नमिल्याएको कुरो मिलाउँ न। त जनता मारेर के गर्ने त भने, सामान्यभन्दा सामान्य जनता मारेर मार्यो भने सरकारले मार्यो
जनता कसले मार्यो? जनता कसले मारिरहेछ? देशमा जसको सरकार भए पनि मधेसीलाई मारेको छ कि छैन, त्यति
त्यो
त मारेको छ, मार्न
मात्र भनिदिनुहोस्।
अलिकति अलि स्पष्ट गरौँ।
रोकिनु पर्यो भन्ने हाम्रो आग्रह हो भने, जनताको आग्रह, हाम्रो दर्शकको आग्रह त्यो हो।
हामीले त आग्रह गर्यो सरकारसँग, सरकारले भन्यो छानबिन कमिटी बनाए, आजसम्म मधेसी जनता मारेको एकजना व्यक्तिमाथि राज्यले कारवाही गरेछ होइन?
अब गरौँ न,
अब होइन, यसको मतलब मधेसीको मूल्य केही पनि छैन राज्यको नजरमा।
चाहे सत्तामा जुनसुकै पार्टी आओस्, आजसम्म जति मधेसी मारिएको छ एउटाको पनि छानबिन भएको छ, एउटा पनि हत्यारालाई सजाय दिएको छ?
रोक्छु। ल कर्णजी सुन्नुहोस् त,
Tell me the fact.
म खालि स्पष्ट मात्रै गर्न चाहन्छु। अहिले हामीले संविधानमा गरेको व्यवस्था जो निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या र भूगोल दुईटैलाई आधार मान्ने भन्नेमा आम सहमति छ र विगतदेखि कार्यान्वयनमा आएको छ।
सहमति गरेको छ, कार्यान्वयनमा त आएन नि त। 2 नम्बर प्रदेश जसरी बन्यो 5 नम्बर प्रदेश त्यसरी बन्दा तपाईँहरू ठुल्ठुलो राष्ट्रघाती हो भन्नुहुन्छ,
म तपाईँलाई भन्दैछु, म त्यो दुईटै कुरा भन्छु। हामीले पहिलेदेखि नै के गर्यौँ, काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, मेरो बाजुरा जिल्लामा बाजुराबाट प्रतिनिधित्व गर्छु। मेरो जिल्ला घुम्न एक महिनामा पनि सबै गाउँ गाउँमा जान सकिँदैन। काठमाडौँभरिमा हामी दिनभरि घुमेर बेलुकी आफ्नो घरमा आउन सकिन्छ। काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र, मेरो बाजुरा जिल्लामा एउटा मात्र निर्वाचन क्षेत्र किन?
किनभने जनसङ्ख्या धेरै छ काठमाडौँमा।
यस हो।
त्यसै गरी मधेसमा धेरै बनाऊ निर्वाचन क्षेत्र,
त्यसैले उहाँले भनेको कुरा अहिले पनि सिराहामा सप्तरीमा जनसङ्ख्याका आधारमै बढी निर्वाचन क्षेत्र राष्ट्रिय म भन्दैछु।
राष्ट्रिय सभामा प्रतिनिधित्व बढाउँ भने हो क्या देवेन्द्रजीले, त्यही जनसङ्ख्याको आधारमा।
त्यस कारणले हामीले अहिले के गर्दै आएका छौँ, विगतदेखिको अभ्यास हो नि, पञ्चायतदेखि त्योभन्दा पछिका सबै चरणमा हामीले के गर्यौँ नेपालका सन्दर्भमा भने भूगोल र जनसङ्ख्यालाई आधार मान्ने, न्यूनतम जस्तो जिल्ला भनिएको छ भने एउटा न्यूनतम, त्योभन्दा पछि त जनसङ्ख्यै आधारमा भएको छ नि। जस्तो कैलालीमा 6वटा थियो, कञ्चनपुरमा 5वटा थियो, अनि तपाईँको सिराहा एकैछिन सुन्नुहोस्, तपाईँ सुन्नु न, म भन्दैछु।
होइन सर, 514 सिट थियो, तपाईँले 544 गर्नुभयो, बढाएको भन्नेले कि आधार के थियो?
भन्नाले यो आधार के हो त भन्दा भूगोल पनि हाम्रो क्षेत्र निर्धारण गर्दाखेरि भूगोललाई पनि आधार मानिएको छ र जनसङ्ख्यालाई पनि आधार मानिएको छ।
514बाट 544 बनाउँदा आधार के? केही त क्राइटेरिया चाहिन्छ नि।
उहाँले भन्न खोज्नु भएको जनसङ्ख्यालाई
भूगोललाई कति वेटेज, पर्सेन्टेज कति, भूगोललाई कति percentage, that should be clear.
percentage दिने होइन, तपाईँ
अरे कसरी तपाईँ बेसलाइन त सर, बेसलाइन त चाहिन्छ नि
पर्सेन्ट निकालेर यहाँनिर हुँदैन। त्यो संविधान बनाउँदाखेरि संविधानमा निर्माण गर्ने शक्तिले बनाउने हो।
सर। I am confident
त्यस कारण मलाई मेरो कुरा सुन्नुहोस्, तपाईँको कुरा मैले सुनिसकेँ।
सरजी, तपाईँको कुरालाई भनिरहेको छु कि तपाईँले बेसलाइन त हुनु पर्यो नि।
त्यस कारणले अर्को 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 त्यही त तपाईँलाई बेस के मान्यौँ भन्दाखेरि संविधानमा हामीले व्यवस्था गरिसक्यौँ।
सच्याइदिनुहोस् क्यामेराको अगाडि कि के बेस आधार के मान्नु भएको छ, आधार के मान्नु भएको छ?
जो संविधान निर्माण गर्दाखेरि त्यहाँ सयकौँ छलफलहरू भएका छन्, अनेक कोणबाट बहस भएका छन्, अनेक बहसहरू भएका छन्, अनेक बहसहरू भएका छन्।
तपाईँ मान्न तयार हुनुहुन्न कि मैले तपाईँको भनाइ कि संविधानको हरेक धारा खारिज गरेर जुन म संविधान बनाएँ त्यो सही हो र त्यो म बनाइसकेको छु, त्यसलाई तिमी एक्सेप्ट गर, हामी भन्छौँ, हामी मान्दैनौँ।
तपाईँ सुन्नुहोस् न, अनेक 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 तपाईँले भने जस्ता तर्कहरू हामीले सयौँवटा सुनेर, तपाईँ मेरो कुरा सुन्नु न, सयौँवटा तपाईँका तर्कहरू सुनेर हामी जस्ता तर्कहरू पनि सुनेर त हामीले संविधान बनायौँ भन्नुको मतलब मैले अरूमा जान खोजेको होइन। भूगोललाई पनि र जनसङ्ख्यालाई पनि आधार मानिएको छ। जनसङ्ख्या मात्रै आधार हुन सक्दैन, भूगोल मात्रै आधार हुन सक्दैन। अहिलेको व्यवस्था त्यो हो। भाषाको कुरा, सभ्यताको कुरा, संस्कृतिको कुरा, चालचलन, रीतिरिवाजको कुरा मैले गर्दै हुनुहुन्थ्यो। यो संविधानले के भन्छ भने नेपालभरि जति पनि मातृभाषा बोलिने भाषालाई राष्ट्रभाषा मानिनेछ। सरकारी कामकाजको भाषा नेपाली भाषा हुनेछ। प्रदेशमा एक वा दुई वा दुईभन्दा बढी भाषा, एकैछिन मलाई यो कम्प्लिट गर्न दिनुहोस् न, कम्प्लिट गर्न दिनु न एकचोटि।
ल ल कर्णजी सुन्नुहोस् त, यो कुरा आइसकेको छ धेरै ठाउँमा होइन।
अनि त्यसपछि त्यो भाषा प्रदेशको प्रदेश सभाले निर्णय गरे बमोजिम हुनेछ। अनि कुनै भाषालाई यहाँ अपमान भएको छ, मैथिलीलाई या कुनै पनि भाषालाई, नेवारीलाई या डोटेलीलाई या कसैलाई पनि।
ल ल सुन्नुहोस् त, यसमा वाद विवाद भइरहन सक्छ, म यता गइनँ, म अब अलिकति कन्क्रिटाइज गर्छु।
त्यस कारणले अब त्यस कारणले म अब के
सुन्नुहोस् त, अहिले यतिखेर संविधान संशोधन विधेयक संसदभित्रको एउटा प्रक्रियामा छ, निर्वाचन घोषणा भएको छ। यो खालको अवस्थाले गर्दाखेरि दलहरूबीच विशेष गरी नेकपा एमाले र मधेसी मोर्चाबीचको दूरी बढ्या जस्तो देखिया छ, आशंकाहरू बढेका छन्, यसलाई न्यूनीकरण गर्नुपर्छ।
म सारमा के भन्न चाहन्छु भने अहिले मैले भन्न खोजेको र तपाईँले उठाउन खोजेको विषयमै म के प्रवेश गर्न खोजेको भने आफ्ना हाम्रा मान्यताहरू, विश्लेषणहरू, बुझाइहरू, समझदारीहरू जे जे छन्, तर बलजफ्ती ढङ्गले, जबरजस्ती ढङ्गले बल प्रयोग गरेर कार्यक्रमहरू बिथोल्ने, सभाहरू गर्न नदिने, राजनीतिक गतिविधिहरूमा बन्देज लगाउने,
अब कतातिर जान्छ मुलुक, कता लान खोज्या हो तपाईँहरूले? अनि जहाँ आन्दोलन र भण्डाफोरका कार्यक्रमहरू भइराखेका थिए एमालेकै विरुद्ध, अनि त्यहाँ फेरि जबरजस्ती यताबाट क्याराभान लिएर जाने, त्यो चाहिँ के हो नि?
यो काहीँ पनि होइन। यो काम न नेकपा एमाले गर्न मिल्छ, न काङ्ग्रेसले गर्न मिल्छ, न माओवादीले गर्न मिल्छ। कुनै दललाई त्यो हक छैन। खालि अहिले उत्पन्न भएको विवाद के हो भने हाम्रा मान्यता त नेकपा एमालेका भिन्न मान्यता हुन्छन्, उहाँहरूको र हाम्रो पार्टीको एउटै कुरा त मिल्नै सक्दैन नि। त्यस कारण त अलग अलग पार्टी छन्। त अलग अलग पार्टी भएपछि गतिविधिमा जो प्रतिबन्ध लगाउने कुरा छ, हामी काम गर्न दिँदैनौँ भन्ने जहाँसम्म छ, के अरे सभा गर्न दिँदैनौँ भन्ने जे गतिविधि छ त्यो अहिले
होइन, अलग कुरा गर्नुहोस्, वाद विवाद गर्नुहोस्, तर सभा गर्न दिँदैनौ त भनेको छैन नि। मधेसी मोर्चाको औपचारिक घोषणा त होइन, त्यहाँ जनताले विरोध गरे भन्ने कुरा गरिरहनु भएको छ देवेन्द्रजी।
होइन। जनताका नाममा उहाँले विरोध गर्नुभयो त त्यसैले मैले अघि भनिसकेँ त हामीले गरेको होइनौँ, त्यो घटना बेठिक भएको छ हो।
अब गर्ने चाहिँ के भने तपाईँहरूले यो मुलुकलाई लान खोज्या कता हो?
हामीले लान खोजेको कहाँ हो भने अराजकताले देश चल्न सक्दैन, उच्छृङ्खलताले देश चल्न सक्दैन।
तर अराजकता उत्पन्न गर्ने एउटा कारक एमाले हो भन्ने तर्क आयो नि त।
र हामी के भन्छौँ, 100% गलत हो, तथ्यबाट त्यो कुरा प्रमाणित हुँदैन।
ल देवेन्द्रजी हजुर
नेकपा एमाले शान्तिको पक्षमा छ, नेकपा एमाले शान्तिपूर्ण प्रतिस्पर्धाको पक्षमा छ।
हामी हाम्रो कुरा क्लियरली भनिदिन्छौँ। हेर्नुहोस्, हामी
त्यस कारणले गर्दाखेरि मधेस, पहाड या तराई
सुन्नुहोस् त,
हतियारमा विश्वास गर्ने पार्टी होइन।
रोक्छु,
कसैको पनि प्रतिबन्ध कसैले कसैलाई लगाउन मिल्दैन।
हामी चाहिँ लोकतान्त्रिक प्रविधिमा र लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो।
म रोक्छु है त गणेशजी। ल व्यवहारमा देखिएन नि, संसदमा एकैछिन कहाँनिर देखिएन भने संसद भनेको सार्वभौम हो र यसले गर्ने निर्णय मान्नुपर्छ भन्ने तर्कलाई स्याबोटेज कसरी गर्यो मधेसी मोर्चाको मागले गर्यो।
व्यवहार न न न
एकैछिन संविधान संशोधन विधेयक असफल भयो भने टेर्दिन भन्छ मधेसी मोर्चा, त्यो भन्न मिल्छ?
राइट, सुन्नुहोस् सुन्नुहोस्, संविधान के को लागि?
ल फेरि जेसुकै लागि होस् भने विषयमा सहमति भएन भने प्रक्रिया मार्फत टुङ्ग्याउनु पर्छ कि पर्दैन?
संविधान फर बेटर अफ the जेसोको लागि कसरी भन्ने? न न न मेजोरिटी तपाईँ न सर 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 मेजोरिटी के राम्रो काम गर्नलाई कि नराम्रो काम गर्नलाई?
तपाईँहरूको लागि राम्रो लागेको कुरो अर्कोको लागि नराम्रो लाग्न सक्दैन।
मेरो लागि होइन। हामीले तेर्स्याएको जुन हामीले राखेको प्रस्ताव जुन छ संविधान सभामा, जुन हामीले संशोधन प्रस्ताव दर्ता गराएको छौँ, अगर त्यो गलत छ भने एमाले पार्टीले भन्नु पर्यो कि होइन मधेसी मोर्चाले हालेको संशोधन प्रस्ताव गलत हो।
त्यो भन्ने भनेको संसदमा भोटिङ मार्फत प्रुभ गरिदिने हो गलत र सही भन्ने कुरा त।
अगर त्यो सही हो,
त्यो मान्दा मान्ने कि नमान्ने?
दर्ता भइसकेको प्रस्ताव हो, राजनीतिक दल हो भने त्यसले खुलेर बहस गर्नु पर्यो, बोल्नु पर्यो।
मलाई एउटा कुरा भन्नु त, संविधान संशोधन विधेयक असफल भयो भने तपाईँहरू स्वीकार गर्ने कि नगर्ने? निर्वाचनमा जाने कि नजाने तपाईँहरू?
मधेसले स्वीकार गर्दैन यो कुरा।
ल गर्ने के त?
अफकोर्स मधेसले सुरुदेखि संविधान स्वीकार गरेको छैन। जबसम्म जुन बेलामा तपाईँले अन्तरिम संविधान ल्याएको छ राज्यले, त्यो बेला पनि मधेसले स्वीकार गरेको छैन र उसले 7 बुँदे सहमति गरेको छ राज्यसँग।
त्यसो भए जनता कहाँ जानुहोस्, जनताको मत ल्याउनुहोस्, 2/3 पुर्याएर संविधान संशोधन गरिदिनुहोस्।
जनता कहाँ गएकै हो, जनताले मत दिएकै हो। जनताले एमाले भनेको थियो कि या काङ्ग्रेसले भनेको थियो कि म यो संशोधन गर्दिनँ, यस्तो संविधान ल्याउँछु भनेर। जुन अन्तरिम संविधानमा आएको कुरा अन्तरिम संविधानभन्दा प्रतिगामी संविधान ल्याउँछु भन्ने कुरा के काङ्ग्रेस र एमाले जनताको बिचमा भनेको थियो कि म यो संविधान ल्याउँछु, यो आर्टिकल हुन्छ मेरो संविधानमा?
ल कर्णजी, ल मलाई ल वैशाख देवेन्द्रजी, वैशाख 31 मा स्थानीय तहको निर्वाचनको घोषणा भइरहेको यो पृष्ठभूमिमा यतिखेर संविधान संशोधनलाई हुन त नेकपा एमाले पनि संविधान संशोधन विधेयक पारित भयो भने टेर्दिन भन्छ क्यारे, मधेसी मोर्चा पारित भएन भने टेर्दिन, तपाईँहरू पारित भयो भने टेर्दिन, होइन? उस्तै त हो नि चरित्र त, संस्कार त एउटै हो नि। सार्वभौम पनि भन्ने संसदलाई अनि संसदले गर्ने निर्णय मान्दिनँ पनि भन्ने कहाँबाट आउँदो रहेछ तर्क? यो अचम्म लाग्दो यही छ कि विषयमा सहमति गर्ने हो लोकतन्त्रमा, विषयमा सहमति भएन भने लोकतन्त्र एउटा प्रक्रिया मार्फत आएको निर्णय स्वीकार गर्ने हो। यदि त्यो कुरो आफ्नो चित्त बुझ्दैन भने घोषणापत्रमा लेख्ने हो, जनता कहाँ गएर मत माग्ने, जनताले दिएको मत अनुसारको संविधान संशोधन गर्ने।
अफकोर्स
यही पनि मान्दिनँ भनेको छ, त्यही पनि मान्दिनँ भनेको छ,
कसले भन्यो तपाईँलाई मान्दिनँ भनेर? एमाले संसदको निर्णय मान्दिनँ भनेर कहिले भन्यो? कुनै ठाउँमा भन्यो?
आइराखेको छ त।
कहाँ केमा आयो?
नेताहरूले तपाईँकै कुर्सीमा बसेर एमालेका नेताले ठुल्ठुलो स्वरमा चिच्याइरहनु भएको छ हाम्रो क्यामेरा अगाडि।
कसले भन्यो भने कि कसले भन्यो? एमाले अहिलेको संविधान संशोधन सम्बन्धी प्रस्तावलाई मान्दैन, त्यसका पक्षमा समर्थन गर्दैन र त्यसलाई पारित हुन दिन्न।
पारित भयो भने के गर्छ? पारित भयो भने के गर्छ?
पारित कसरी हुन्छ एमालेको उपस्थितिमा भयो भने तपाईँ काल्पनिक प्रश्न गर्नुहुन्छ।
ल ल भयो भने
नेकपा एमालेको 183 नेकपा एमालेको छ।
कसरी काल्पनिक हुन्छ? जम्मा 4 जना नपुग्ने छ मसँग तथ्य।
अहिले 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 राप्रपा लगायतका पार्टीहरूले हामी त मान्दैनौँ भनेका छन्।
कर्णजी हिसाब गरेर देखाइदिन्छु नि म, होइन म हिसाब गरेर के देखाइदिन्छु भने
तपाईँ यहाँ सुन्नुहोस् न भने त्यो हिसाब तपाईँले यहाँ गर्नु परेन।
भयो भने के मान्ने, गर्ने कि नगर्ने, मान्ने कि नमान्ने, स्वीकार्ने कि नस्वीकार्ने?
संसदबाट पारित भएको कुरा एमाले कहिले मान्दैन भनेको छ? कहिले मान्दैन?
ए ल भइहाल्यो, मान्छ।
किन मान्दैन? किन मान्दैन?
मधेसी मोर्चाले मान्छ?
होइन, म त तपाईँलाई क्लियर भनिसकेँ।
होइन, मधेसी मोर्चाले संसदभित्रबाट संविधान संशोधन विधेयक असफल भयो भने स्वीकार्छ कि स्वीकार्दैन?
हामीले सुन्नुहोस्,
यस नोमा भन्नुहोस्।
प्रतिगामी आर्टिकल्स जुन कन्स्टिट्युसनको छ त्यो हामी मान्दैनौँ, कुनै पनि हिसाबले मान्दैनौँ।
ल भनेको संसदलाई मान्दैनौ, जनताको मतलाई मान्दैनौ भने हो नि त।
किन? हामीसँग भएको सहमति कार्यान्वयन हुनु नि, कार्यान्वयन हुनु पर्यो नि।
त्यसो भए के गर्ने त भने?
अन्तरिम संविधानभन्दा प्रतिगामी भएर सुन्नुहोस् न कसरी हुन्छ।
ल भएन, त्यसपछि के गर्ने त?
मलाई एउटा कुरा भेरी सिम्पल म भन्छु, हामीले संविधान सभाको संविधान सभाको पहिलो दोस्रो निर्वाचनमा जब हामीले बैठक गर्दाखेरि हामीले के गर्यौँ कि पहिलो संविधान सभाबाट पास न तर्क कसरी हो, त्यो दस्तावेज छ, हाउसमा दस्तावेज छ संविधानमा, त्यसलाई मान्ने कि नमान्ने?
त्यसो भए के गर्ने? देशलाई अराजकतातिर धकेल्ने? यी तर्कहरू हुन् के। सुन्नुहोस् न एकैछिन देवेन्द्रजी, लोकतन्त्रमा र तपाईँहरू बिचमा फरक फरक खालको विचार छ। त्यो विचारमा सहमति, विषयमा सहमति भयो भने कुरो टुङ्गिन्छ, सहमति भएन भने संसदीय प्रक्रियाबाट टुङ्ग्याउने भनेर हामीले त्यो खालको सिस्टम बनाएको हो कि होइन?
सुशीलजी, म सारमा तपाईँलाई भनिदिन्छु, राज्यलाई हामीलाई हाम्रो हत्या गर्नु छ भने गरिदियोस्, हामी मर्न तयार छौँ, तर विभेदकारी संविधान अँगाल्न तयार छैनौँ। यो क्लियर हो। मधेसको एउटा बच्चा पनि यो विभेदकारी संविधानलाई मान्दैन, जबसम्म संशोधन हुँदैन मान्दैन।
तपाईँहरूले विभेदकारी भनिराखेका संविधानले अर्कोले भन्छ यो विभेदको उन्मूलन गरिराखेको छ, विभेदको निवारणको प्रस्थान बिन्दु हो भन्छ अर्को पक्ष, होइन? आफू मात्रै जिद्दी नगरौँ भने।
लग्देऊ नेपालको संविधानलाई युएनमा चर्चाको विषय बनाइदिउँ र हेरौँ त्यो विभेदकारी हो कि होइन।
ल
म
लगाऊ त्यसो भए, let the UN should decide,
कर्णजी, निकै निकै अन्त्यमा छौँ कार्यक्रमको।
अलिकति
let UN should decide कि यो विभेदकारी हो कि होइन।
देशको नागरिकका हिसाबले र एउटा कानुनको विद्यार्थीका हिसाबले र एउटा जिम्मेवार राजनीतिक पार्टीको कार्यकर्ताका हिसाबले म के भन्न चाहन्छु भने अहिलेको यो अराजकताभित्रको स्थितिबाट लाभ लिएर, कमजोर राज्यबाट लाभ लिएर यस्ता अभिव्यक्तिहरू सार्वजनिक ठाउँमा पनि भन्न पाइन्छ, होइन त?
त्यो त एमाले लिन खोज्या हो नि त।
म तपाईँलाई के स्पष्ट गरौँ भने संसारभरि काहीँ पनि संविधान मान्दिनँ, कानुन मान्दिनँ, कुनै पनि संस्थागत निर्णयलाई म मान्दिनँ भनेर भन्न पाइँदैन।
अब गर्ने के भन्न पाइँदैन? पञ्चायतको नमाने होइन तपाईँहरूले?
पञ्चायतका विरुद्धमा हामी लडेर, उहाँहरूले लडेर अर्को व्यवस्था ल्याए हुन्छ नि त, ल्याए हुन्छ नि भने ठिक छ, त्यो पञ्चायत र यो एउटै कुरा होइन।
अनि लड्न खोज्या त हो नि, लडिसक्नु भयो हिजो। ए त्यो बाहेक अर्को उपाय छैन?
हामी कुनै पनि उपाय छैन।
हामी लोकतान्त्रिक पद्धतिमा छैनौँ, जनताका माग सुन्ने अर्को तरिका, वैकल्पिक तरिका छैन।
यो अहिले नेपालमा चलिरहेको लोकतान्त्रिक परिपाटी संसारभरिका लोकतान्त्रिक अभ्यासबाट, व्यवहारबाट, शास्त्रबाट प्रमाणित भएको हामीले सिस्टम चलाइरहेका छौँ। यो सिस्टम मान्दिनँ भन्ने हो भने त्यो भने हुन्छ खुलेआम रूपमा, तर देशको नागरिकका हिसाबले यो त कमजोर राज्य छ, त्यस कारणले यस्तो भन्न पाइया छ।
अब के गर्ने तपाईँहरू?
म के स्पष्ट के भन्न चाहन्छु भने
फेरि ल अन्त्यमा छौँ, त्यही भएर सोध्नु पऱ्यो मैले, तपाईँहरू अब भिडन्ततिर जाने तयारीमा हो?
कानुनी भाषामा अपराध भनेको के हो भने कानुन बमोजिम गर्नु भनेको काम नगर्नु, नगर्नु भनेको काम गर्नुलाई अपराध मानिन्छ। अनि देशको संविधान र कानुन मान्दिनँ भनेर कुनै नागरिकले भन्छ भने त्यसलाई नागरिक हक छैन, त्यो देशको नागरिक हुन सक्दैन
ल
यस,
र स्टेटले त्यसलाई कारवाही गर्छ।
ल अब म कर्णजीतिर, अब तपाईँहरू भिडन्ततिर उन्मुख भए हो?
कुनै संसारको यस्तो मुलुक छैन, नेपाल मात्रै होइन। उहाँ अहिले युएनको कुरा गर्दै हुनुहुन्थ्यो, युएनमा गएर उहाँहरूले भन्नुहोस् न त्यो कुरा कहीँ मिल्छ केही कुरामा?
कर्णजी, तपाईँहरू भिडन्तको तयारी गर्ने कि
अमेरिकामा त्यो व्यवस्था छ, बेलायतमा, जापानमा या फ्रान्समा या भारतमा या चिनमा कुनै ठाउँमा त्यस्तो व्यवस्था छ?
होइन? कर्णजी म यता गएँ, त्यता गइनँ म।
संसारको कुनै मुलुकमा छ संविधान मान्दिनँ, कानुन मान्दिनँ, कसैका निर्णय पनि मान्दिनँ भनेर अनि जनताको मत पनि मान्दिनँ भन्नेले अनि के चाहिँ मान्ने?
अब तपाईँहरू के गर्ने? कर्णजी सुन्नुहोस् त, तपाईँहरू अब भिडन्तको तयारी गर्ने हो कि एक खालको सहमतितिर आउने हो?
हामी कुनै भिडन्तको पक्षमा छैनौँ। नेकपा एमालेको उद्देश्य छ, मैले अघि तपाईँलाई भनेको थिएँ, नेकपा एमाले माथि त यो कम्युनिस्ट पार्टीमा त 8 सालमा लोकतन्त्र आइसकेपछि पनि प्रतिबन्ध लागेको थियो,
अभियान अब स्थगन भयो हो कि सधैँभरि भयो हो कि जान्छ अगाडि? अभियान सधैँको लागि स्थगन भयो हो?
छैन।
कहिलेदेखि हुन्छ फेरि?
एमालेको अभियान 3 दिनका लागि भनेर जो भएको थियो त्यो स्थगित भएको छ अहिले। त्योभन्दा अगाडिबाट हाम्रो अभियान महाकालीसम्मै जान्छ।
फेरि भिडन्त गर्न जान्छ एमाले, होइन त?
भिडन्त गर्न जाँदैन एमाले, एमाले भिडन्त गर्न जाँदैन, एमाले भिडन्तको पक्षमा छैन,
अब अर्को पक्ष तयार छ त त्यहाँ। ल देवेन्द्रजी,
म क्लियर भनिदिन्छु सुशीलजी, उहाँकै भनाइलाई म भनेर होइन, जसरी उहाँले भन्नुभयो
शान्तिपूर्ण ढङ्गले आफ्ना कुरा लिएर जान्छ र देशको नागरिकका हिसाबले जो संविधान मान्दिनँ भनेर भन्छ भने स्टेट मेसिनरीले त्यस्तो भन्नेलाई छुट संसारमा कहीँ पनि दिँदैन।
फाइन, हामी सिधा भन्छु।
हस्, ओके, त्यो अन्त्यमा एकैछिनमा ल भनिहाल्नुहोस्।
अन्त एक लास्ट वान सेन्टेन्समा इन्ड गर्छु, म कन्क्लुड गर्छु। राज्यले हामीलाई हत्या गर्नु छ भने गरिदियोस्, हाम्रो नागरिकता खोज्नु छ भने खोजिदियोस्, हामीलाई सजाय दिनु छ भने राजद्रोहको दियोस्, तर संविधानमा भएका विभेदकारी आर्टिकल्सहरू मधेसले स्वीकार गर्दैन।
ल हुन्छ देवेन्द्रजी, कर्णजी, हो यस्ता विभेदको अन्त्यको प्रस्थान बिन्दु बन्नुपर्छ संविधान भन्ने मान्यता हो र त्यसो बन्न सकिएन संविधान भने त्यसलाई सच्याउनुपर्छ।
मधेस हरेक सजाय पाउन तयार छ।
त्यो सच्याउने भनेको के विषयमा सहमति गरेर हो, होइन भने संसदीय प्रक्रियामा हामी छौँ, संसदभित्रबाट त्यसलाई सच्याउने हो।
एक्ज्याक्टली, अफकोर्स।
त्यो भनेको जनताको मत ल्याएर एउटा सर्टेन मेजोरिटी, 2/3 मेजोरिटी भन्ने छ, त्यो ल्याएर सच्याउने हो, त्यसै गर्नुपर्छ।
एक शब्द मात्रै भन्छु म, यो
होइन, पहिलो संविधान सभामा मेजोरिटीको कुरा किन गरिएन?
संविधान समानतामा आधारित छ, यो विभेदकारी संविधान होइन।
वाइ पहिलो संविधान सभा मेजोरिटीको कुरा नगर्ने, सहमतिको कुरा गर्ने, दोस्रो सभा
तपाईँहरूले बनाएको सिस्टम हो।
सबै नेपाली
होइन,
ल एकैछिन, हस्
जनतालाई
अनि दोस्रो टाइममा
हस्,
बराबरीको
कसले सिस्टम बनाइदियो यस्तो?
तपाईँहरू आफैले
अधिकार दिएको
सिस्टम नै
बनाएको सिस्टम के हो
संविधान हो, यो
my
भने
विभेदकारी संविधान होइन।
God.
सुन्नुहोस्, तपाईँले बनाएको सिस्टम के विषयमा सहमति होइन भने प्रक्रियाबाट टुङ्ग्याउने बन्या हो। विषयमा सहमति भएन भने प्रक्रियाबाट टुङ्ग्याएकोलाई स्वीकार्नै पर्छ। यदि नस्वीकार्ने हो भने फेरि जनता कहाँ जाने हो, जनता कहाँ गएर आउने, फेरि टुङ्ग्याउने हो।
सुशीलजी, तपाईँ कहाँ त लाइभ थियो संविधान सभा, मलाई भन्नुहोस् कि कुन प्रक्रिया पुरा भयो त्यहाँ?
हस् हुन्छ, हस्, त्यसो गर्नको लागि तपाईँहरू जस्तो विद्वान नेताहरूको पनि योगदानको जरुरी छ, त्यो पुरा गर्नुहोस्।
सारा चिज सस्पेन्ड गरियो। राष्ट्रपतिलाई एक दिन पढ्न पनि होइन, राष्ट्रपतिलाई पढ्न पनि एक दिन दिएन संविधान, राष्ट्रपतिले एक दिन पढ्न पाएन सर संविधान।
हाम्रो शुभेच्छा समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका नेता एवं सांसद एवं पूर्व मन्त्री कर्ण थापा र सद्भावना पार्टीका सहमहामन्त्री देवेन्द्र यादवसँग।
हस्, धन्यवाद।
आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।